जय जय श्री राधे। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पिताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्याम सुन्दर श्री कृष्णको परम मंगलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, गुप्तेश्वर महादेवको श्री चरणलाई स्मरण गर्दै, गुराँसे देवीको स्मरण गर्दै, शैलुङ्गेश्वर महादेवको स्मरण गर्दै, कालिका देवी भगवतीको आशीर्वाद प्राप्त गर्दै, हाम्रो कुलदेवता पितृदेवता हाम्रो यो वंशमा उत्पन्न भएका सम्पूर्ण चाहिँ वंशज पूर्वजहरूको स्मरण गर्दै, सबैको उत्तम गतिको कामना गर्दै यहाँ अगाडि बस्नुभएका मेरा अत्यन्तै आदरणीय ठुलाबाहरू, अङ्कल आन्टी सबैलाई प्रणाम गर्दै, हजुरहरू सबै उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक अभिनन्दन गर्दै, अब केही समय भगवानको परम मङ्गलमय गुण श्रवण गरेर हामीहरू आफ्नो कानलाई अत्यन्तै पवित्र बनाउनेछौँ, आफ्नो हृदयलाई निर्मल बनाउनेछौँ। यो संसारमा मनुष्यहरूलाई पवित्र बनाउने एउटै अस्त्र, एउटै उपाय, एउटै मार्ग बाटो के हो भन्दा ध्यान लगाएर भगवानको कथा सुन्नाले नै मनुष्य शुद्ध हुन्छन्। सुनेपछि कुरो बुझिन्छ, कुरो बुझेपछि व्यवहार सप्रिन्छ। मन, वचन, कर्म, यो तीन चिज जो छ, यो तीन चिजमा शुद्धता आउन पर्छ। त्यो शुद्धता तिनै चिजमा केले शुद्धता ल्याउँछ भन्दा भगवानको कथाले ल्याउँछन्। मनमा पनि शुद्धता आयो, वाणीमा पनि शुद्धता आयो, कर्ममा पनि शुद्धता आयो भनेपछि तिनटै कुरा सपार दिन्छन् भगवान हरिका गुणानुवादले, भगवानको यशले, भगवानको कीर्तिले। त्यसैले सारा सृष्टिका महात्माहरू सबै कुरा छोडेर भगवानको कथा सुन्न थाले कलियुग लागेपछि। क्षपण कथामृताब्धिमवगाह्य तपांसि जहु। अब यसको अर्थ के हो भने क्षपण भनेको सारा संसारको पापलाई हरण गर्न समर्थ भगवानको कथा पाइसकेपछि सारा तपस्वीहरूले कष्टमय साधनाहरूलाई, त्यागलाई सबैलाई छोडेर आनन्दपूर्वक हरिकथामा डुबुल्की लगाउन थाले। तर यसमा चाहिँ डुब्नै पर्छ। एक फिटमा बसेर पनि हुँदैन, दुई फिटमा बसेर पनि हुँदैन, टुप्पीसम्म डुब्ने गरी छिर्नुपर्छ भित्र। पुरै फिट चाहिँ सारा 10 फिटमा गएर पौडिनुपर्छ। एक फिट दुई फिटले त्यो यसो बच्चा पौडे जस्तो पौडेर हुँदैन। अब हाम्रो पहिलो दिन दोस्रो दिन अब एक फिट दुई फिटमा जाने हो। पहिलो सुरुमा सिक्ने बेला त धेरै गहिराइमा जान सकिँदैन। पौडी खेल्न जाने मान्छे यसो किनारतिर अलिअलि पानी यसो यसो गर्छ, यसो पानी थोरै भाटामा यसो यसो अलिअलि गर्छ, त्यो गर्दा गर्दै पौडी खेल्न जान्ने हो। एकैचोटि बाहिर पौडी खेल्न जाने र त्यो पानीमा छिर्ने होइन, पानीमै छिर्नुपर्छ पौडी खेल्न जान्ने मान्छे। अब हामीलाई संसारबाट कल्याण चाहिएको छ, हामीलाई मुक्ति चाहिएको छ भने हामी पनि बिस्तारै बिस्तारै पौडिन सिक्नुपर्छ। केमा पौडिने भन्दा अयं त्वत्कथा मृष्टपीयूषनद्याम। अहिले भर्खर गोविन्द गुरुले यस्तो दिव्यतापूर्वक पाठ गर्नुभएको थियो यो श्लोक। अयं त्वत्कथा मृष्टपीयूषनद्याम मनोवारण क्लेशदावाग्निदग्ध तृषार्तो बगाढो न सस्मारदावम न निष्क्रामति ब्रह्म सम्पन्न भन्नः। यो अमृतको नदी हो भगवानको कथा, अमृतको नदी। यो मर्म बुझेका मान्छे सारा कुरा छोडेर आउँछन्। यो कथाको मर्म बुझेका मान्छे कहाँदेखि कहाँसम्म कुदेर कथा सुन्न भनेर आउँछन्। हामीलाई वृन्दावनमा कुनै कुनै त्यस्ता रसिला महात्माहरूको कथा सुन्न आयोजना हुँदैछ अरे भन्यो भनेदेखि काठमाडौँबाटै हामी कुद्छौँ, काठमाडौँबाट कथा सुन्नका लागि। त्यति आनन्द आउँछ। कथा सुन्दा के हुनुपर्छ? शरीरका रौँहरू ठाडा ठाडा हुनुपर्छ, हृदय पग्लिनुपर्छ, आँखा भरिनुपर्छ आनन्दले, आँखा भरिनुपर्छ, रसिलो हुनुपर्छ। आनन्द आएपछि आँखा भरिन्छ। भगवानको कथा सुन्दाखेरि आँखा रसिला भएर आउँछन्, मन रसिलो भएर आउँछ, हृदय रसिलो भएर शीतल भएर आउँछन्। परम शीतलता छ भगवानको कथामा। त्यसैले ज्ञानीजनहरू भगवानको कथालाई छोडेर अरू कथा गाउँदैनन्, अरू कथा सुन्दैनन्, भगवानकै कथा सुन्छन्। त्यसैलाई ज्ञानी भनिन्छ। जो भगवानको कथामा लागेको छ, जो भगवानको कीर्तनमा लागेको छ। यो संसारमा मनुष्यलाई तीन प्रकारको तापले सताएको छ। यो तीन शब्द।
यति महत्त्वपूर्ण छ यो तीन भन्ने शब्द। यो तीन जेमा पनि हाम्रो तीन, यो सनातन धर्ममा तीनको धेरै महत्त्व छ। जेमा पनि तीन, ब्रह्मा विष्णु महेश्वर तीन, तीन काल, भूतकाल भविष्यकाल वर्तमानमा पनि तीन काल। अब चाहिँ ताप पनि तिनटै ताप, तापत्रय विनाशाय त्रिताप। हाम्रो भोले बाबालाई त्रिपुण्ड मनपर्छ। हेर्नु, त्रिपुण्ड भनेको निधारमा मजाले टिको लाउने मान्छे भोले बाबालाई मनपर्छ। ठाडो टिको लगाए नि मनपर्छ, तेर्सो टिको लगाए नि मनपर्छ भोले बाबालाई। जुन टिको लगाए नि टिको लाउने मान्छे मनपर्छ। हाम्रो भोले बाबाको विशेषता त्रिपुण्ड भनेको तिनवटा धर्को टक्क निधारमा झाड त्रिपुण्ड। बेलपाती चढाउनु पर्यो भने पनि त्रिधरम त्रिधरम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधा। यो भोले बाबाको हेर्नु, त्रिशूल पनि कति त्रि छ, आँखा पनि कति त्रि, त्रिनेत्र। अनि चढाउँदाखेरि पनि बेलपाती दुई पात भएको चढाएको मन नपर्ने, तिनै पात भएको चढाउनु पर्ने। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम, जे पनि त्रिशूलमा पनि त्रि। यो तीन शब्द यति धेरै महिमामय छ यो तीन शब्द। अब जेमा पनि तीन प्रयोग हुन्छ। त्यसै गरी यो जीव तीन तापले ग्रस्त छ। तापत्रय विनाशाय, तीन तापबाट पार पाउनका लागि कृष्ण कथामा डुब्ने, राम कथामा डुब्ने, शिव कथामा डुब्ने, शिवको नाम लिने, रामको नाम लिने, भेद बुद्धि नगर्ने एउटै हो। हामीले राम राम भन्दाखेरि सबभन्दा एक नम्बरमा हामीलाई छातीमा लगाउने को हुन्छन् भन्दा शिव हुन्छ। हामीले राम जप्दाखेरि शिव बडो खुसी हुन्छ। भगवान शङ्करलाई खुसी गराउने सबभन्दा सरल उपाय श्री राम जय राम। भगवान्लाई कसैले र शब्द उच्चारण गर्यो भने ओहो राम भन्न आँट्यो कि क्या हो भन्न भगवान् फुरुक्क पर्नु, र उच्चारण गर्यो भनेदेखि ओहो राम भन्न आँट्यो क्यारे यसले भनेर त्यसलाई गला लगाउँ क्यारे, छाती लगाउँ क्यारे, चाहिँ छातीमा राखौँ क्यारे जस्तो लाग्छ अरे हाम्रो भगवान् शङ्करलाई। त्यसैले तापत्रय तीन ताप। अब शरीर पनि तीन प्रकारको शरीर हुन्छ हेर्नु। एउटा कारण शरीर। अब हजुरहरू धेरै अहिले चाहिँ कथामा सुन्ने मान्छेहरूले यो धेरै कुरो थाहा पाउनु भएको हुँदैन। ऊ हाम्रो बालाई थाहा छ कारण शरीर भनेको के हो भन्दा उहाँलाई थाहा छ। उहाँ वेदान्त सुन्दा सुन्दा दारी र कपाल फुलाउनु भएको छ। रामानन्द स्वामीजीको वेदान्त सुन्नलाई उहाँ कुनै दिन एक दिन छुटाउनुहुन्न थियो। पशुपतिमा उहाँको एउटा विशेषता के छ भनेदेखि अफिसमा अब 5 बजे 9 बजे छुट्टी नमिल्ने, उहाँ दूरसञ्चारमा काम गर्ने, दूरसञ्चारको चाहिँ हाकिम। अब कसरी सत्सङ्ग सुन्नमा प्रेम छ, अनि 5-9 बजे छुट्टी नमिल्ने, सत्सङ्ग सुन्न 4 बजे आइपुग्नु पर्ने त्यहाँ। अनि उहाँ अब त्यो लेखेर हिँड्नुपर्ने बोर्डमा के गरिदिनु भएको छ भनेदेखि चाहिँ श्रीराम पुडासैनी आर्यघाट लेख्नु भएको छ। हेर्नु एकचोटि, अब भन्न नहुने कुरो हो, मैले भन्ने। अब सत्सङ्ग सुन्न आउनलाई अब के आर्यघाट लेखेपछि त मलामी गयो होला, कतै गयो होला, अब त्यो अब हाजिर काट्ने कुरा आएन, रातो लाउने कुरा आएन, अब पशुपति आर्यघाटै हो। आर्यघाट लेख्ने बोर्डमा अनि त्यसपछि हाकिमहरूले हेर्दाखेरि त कहाँ गयो भन्दा आर्यघाट गयो भन्दाखेरि त ए मलामी सलामी गयो होला भन्थे, वास्ता गर्दैन थिए। त्यसरी कथा सुन्न जानुहुन्थ्यो अरे। कथामा रस लागेपछि मान्छेले सबै कुरो छोडिदिन्छ। कथा त्यस्तो कुरा हो, भगवानको कथा। अनि त्यसरी सत्सङ्ग सुन्नु भएको उहाँलाई थाहा छ कारण शरीर भनेको के हो भन्ने कुरो। अर्को स्थूल शरीर हुन्छ, सूक्ष्म शरीर हुन्छ। स्थूल शरीर भनेको कर्मेन्द्रिय नै चाहिँ स्थूल शरीर हो। कर्मेन्द्रिय हात, गोडा, यो मुख, यो जो कर्म गर्ने इन्द्रियहरू छन्, यो कर्मेन्द्रिय नै चाहिँ स्थूल शरीर हो। यो तीन प्रकारको चाहिँ पदार्थले बनेको शरीर, यो पिण्ड, यो पिण्डलाई लिएर जो मान्छे अहङ्कारी बनेका छन्, अभिमानी बनेका छन्, दुष्ट स्वभावलाई ग्रहण गरेका छन्, हरिभजन गर्दैनन्, वेदको मर्यादालाई अतिक्रमण उल्लङ्घन गरेर जो चलेका छन्, हिँडेका छन्, केही भेट्टाउनेवाला छैनन् संसारमा। नाम मात्रै संसार हो, यो असार हो, सार नभएको क्या। संसार भनेको हेर्दा त संसार राम्रो सार छ जस्तो शब्द सुन्दा संसार, तर संसारको अर्थ वास्तविक सार नभएको, सार चाहिँ नभएको। अगाडि बढो खोक्रो मात्रै भेटिने, जति कोट्यायो उति गनाउने मात्रै छ, जति कोट्यायो उति घिनलाग्दो मात्रै भेटिन्छ, जति चाहिँ खोतल्दै गयो नराम्रो चिज मात्रै आउँछ, राम्रो चिज पल्टिँदैन, भेटिँदैन कुनै पनि क्षणमा, कुनै पनि पलमा। त्यसैले यो तीन प्रकारको शरीर, स्थूल शरीर, सूक्ष्म असूक्ष्म शरीर भनेको के हो? स्थूल शरीर भने यही देखिएको यो स्थूल शरीर। यो स्थूल शरीरभित्र अर्को सूक्ष्म शरीर हुन्छ, त्यो देखिँदैन। जस्तो ज्ञानेन्द्रिय सूक्ष्म शरीर हो, मन हामीले देख्दैनौँ, बुद्धि हामीले देख्दैनौँ, आँखा।
पनि देख्दैनौँ। यो बाहिरको डल्लो देखेर हुँदैन, त्यो देख्ने चिज देख्दैनौँ। त्यो देख्ने त्यो सानो एउटा गोलक हुन्छ, त्यो गोलक देखिँदैन, त्यसलाई सूक्ष्म शरीर भन्छ। नाकमा त्यो हामीले अहिले सेन्ट सबैलाई वृन्दावनको प्रसाद भनेर सेन्ट सबै छर्दै जानु आउनु चाहिँ आएको देखाएको थिएँ मैले। त्यो सेन्टको सुगन्ध लिने चिज हामीले देख्दैनौँ। यो नाक त बोक्रो हो, यो त्यो खोस्टो मात्रै हालेको हो। यहाँ एउटा यस्तो सानो चिज छ, त्यसले गन्ध लिने हो। त्यो गन्ध लिने चिज हामीले देख्दैनौँ। त्यो सूक्ष्म शरीर हो। मन सूक्ष्म शरीर हो, बुद्धि सूक्ष्म शरीर हो, यी ज्ञानेन्द्रियहरू सूक्ष्म शरीर हुन्। छालामा छोयो तातो चिसोको अनुभव छालाले गर्छ, तर त्यो थाहा पाउने चिज यो बोक्रो हो। थाहा पाउने इन्द्रिय छ एउटा, त्यो इन्द्रिय हामीले देख्दैनौँ। अब अर्को सूक्ष्म कारण शरीर भनेको वासनामय शरीर, राम्रो नराम्रो वासना संस्कार बोकेर हिँड्ने शरीर। यो शरीर पनि तिनै प्रकारले बनेका छन्। त्यसैले यो तिनै प्रकारको शरीरबाट छुट्नका लागि, तिनै प्रकारको शरीरबाट पार पाउनका लागि मनुष्यले एकमात्र सत्सङ्गको आश्रय गर्नुपर्छ, भगवानसँग प्रेम गर्नुपर्छ। प्रेम कोसँग गर्ने भन्दा भगवानसँग गर्ने। भगवानसँग प्रेम, भगवानलाई यी वस्तु हजुरले चढाएका धूप बत्ती यो केहीको खाँचो छैन, जरुरी छैन। भगवानले नै यो सारा संसार बनाएको हो। अब संसारै जसले बनायो, अब उसले बनाएको संसारको चिज हामीले त मेरो मेरो भनिरहेका छौँ। उसैको चिज भावनाले यसो हजुरको चिज प्रभु भनेर यसो सम्झेर खाऊ भने त हो नि, त्यो हाम्रो चिज होइन। त्यो मकै फलाउने हाम्रो हातमा कहाँ छ त्यत्रो तागत? हाम्रो हातमा त्यो तागत सब परमात्माको सृष्टिले काम गरिरहेको छ, प्रकृतिले काम फल्या थियो, कटहर फल्या थियो, त्यहाँ सब्जीहरू चाहिँ प्रशस्त फल्या थिए, भुइँ कटहरहरू फल्या थिए, सुन्तला जुनार फल्या थियो। त्यो बगैँचा राजाको बगैँचामा त्यो के थिएन, सबै चिज फल्या थियो त्यहाँ। त्यो राजाको बगैँचामा काम गर्ने मान्छेहरू राखेका थिए, एउटा काम गर्ने माली राखेका थिए राजाले। अब त्यो काम गर्ने मान्छेले त्यहाँ फलेको जति खाओस् जति टिपोस् त्यो राजाले गाली गर्दैन, खाऊ। अब के गर्ने, खाने त हो त्यो फलफुल, अब त्यो कुहिएर जाने कुरो भएन, खाऊ कटहर खाऊ, सब्जी जे जे फलेका छन् खाऊ, लैजाऊ। अनि त्यसपछि अब त्यहाँ चाहिँ अम्बा फलेका छन् खाऊ, सुन्तला फलेका छन् खाऊ, लैजाऊ भनेर राजाले त्यो सबै छोडिदिएका थियो त्यो काम गर्ने मान्छेलाई। उसले आफू मात्रै खाने होइन, श्रीमतीलाई नि खुवाएको थियो, भान्जो भान्जीलाई नि पठाएको थियो, ज्वाइँलाई पनि पठाउँथ्यो, आफ्नो इष्टमित्र सबैलाई उसले खुवाएको थियो। त्यहाँसम्म कुरो गडबड छैन। अब गडबड कहाँबाट हुन्छ भन्दा उसले अब भन्दै हिँड्न सुरु गर्यो भने ए त्यो त राजाको होइन नि, मेरै बगैँचा हो नि, मेरै हो, ए ढुक्क भएर खायो हुन्छ भन्न थालेपछि अब समस्या जन्म्यो। राजाको हो भनेपछि उसले मजाले जति खाओस् बाँचुन्जेल राजाले केही भन्दैन। अब मेरो भन्न थालेपछि समस्या जन्मियो। यो संसार ठिक त्यस्तै। अब हामीले हो यो सबै रामको हो, यो पनि रामको त्यो पनि रामको भनेर हामी भजनमा चाहिँ भन्ने, व्यवहारमा चाहिँ यो पनि मेरो त्यो पनि मेरो, सारा संसार मेरो त म पनि मेरो भन्न थाल्यो भने समस्या जन्म। व्यवहारमा चाहिँ भजन गाउँदाखेरि ठिकठाक छ कुरो कहानी, यो पनि कृष्णको त्यो पनि कृष्णको भनेको छ। व्यवहारमा चाहिँ भजनमा चाहिँ बोलीमा चाहिँ फेरि व्यवहारमा चाहिँ त्यो पनि मेरो उता पनि मेरो, दायाँ पनि मेरो बायाँ पनि मेरो, तल पनि मेरो माथि पनि मेरो भने हुनाले समस्या जन्मियो। यो सब रामको म पनि रामको भनेर भोग गर्नु त जति जग्गा जमिन बारी नाली जे जे प्राप्त छ सब भोग गर्नु केही पनि बिग्रिँदैन। तर समस्या कहाँ हो भने मेरो भनेपछि अब राजाले निकाल्दै त्यसलाई, ए यसले त मेरो पो भन्न थालेछ भनेपछि उसले गरे केही अपराध गरे केही होइन, मेरो भन्न थाल्यो, ए तेरो यो बगैँचा भनेर घोक्रे ठ्याक लगाएपछि त्यही दिनबाट जागिर पनि चट, महिनावारी आउने तलब पनि चट, पेन्सन आउँथ्यो महिनाको 30-35 40 हजार त्यो पनि चट। अब फलफुल खान नि पाएन, त्यहाँ अफिसका कुराहरू कति प्रयोग उपभोग गर्न पाउँथ्यो त्यो पनि केही पनि पाएन, सबै कुराबाट त्यो वञ्चित भयो। के गर्यो भन्दा उसले राजाको हो, मलाई जिम्मा दिया हुनाले मैले यसैबाट हजुरहरूलाई पठाएको है भने भए त केही बिग्रिँदैन थियो। हो त्यसै गरी हामीले पनि संसारमा बस्दाखेरि यो मेरो होइन रामको, यो कृष्णको, यो प्रभुको, यो यति गरेर व्यवहार गर्न हामी सक्यौँ भनेदेखि काम बन्नु भयो। यतिमै हो दुःखको अन्त गर्ने उपाय यही हो, यो गाँठो खोल्ने उपाय यही हो। यति गर्न सक्दैनौँ, मेरै भन्दा मात्रै मजा आउँछ भने भनिरहनु ल, मेरै भनेर मजा आउँछ भनेदेखि अब म यहाँ बसेको छु जुम्ला मेरो भन्छु, आनन्द लिन्छु कि जुम्ला नि मेरो हुम्ला नि मेरो भने भइगयो, गाउँमा मान्छे छैन, सुनसान छ, रामेछाप रिष्टी यति नजिकको त यहाँ गाउँ रित्तिसक्यो, त्यो जुम्ला हुम्लामा के मान्छे होला अन्त, जुम्लामा त रित्तै मान्छे कोही पनि छैन। गर मेरो भन्दा मात्रै मजा आउने यस्तो किसिमको आदत बनेको हुनाले त्यो मेरो भन्न छोड। भागवतले यही सिकाउँछ, मेरो नभन्नु। मेरो भनेपछि दुःख पाइयो। मेरो छोरो, मेरो श्रीमती, मेरो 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 भनेकै त्यही हो। मिया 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 गर्ने बाख्राले पाठा बोकाले मिया मिया गर्छ। फुलपातीको दिनमा कसैको घरमा बचेछ भने मार्छ। कृष्ण कन्हैया लालको धेरै मिया मिया गर्नेको फुलपाती कट्दैन। धेरै मिया मिया गर्नु, जो बढी मिया मिया गर्छ त्यो धेरै करायो भने त त्यसैलाई यमराजले पनि जो बढी मेरो मेरो भन्छ यो धेरै मिया मिया गर्यो, यसले साह्रै डिस्टर्ब गर्यो भन्छ, त्यसैलाई लैजान्छन् पहिला। त्यस कारणले धेरै मिया मिया गर्नु हुँदैन। ठिक्क शान्त गुनिलो भएर बसौँ भनेदेखि गुनिलो छ यसलाई नगरौँ। अर्को धेरै मिया मिया गर्नेलाई बाँकी राख्दैनन्, त्यसैले मिया मिया गर्नु हुँदैन। त्यो धेरै मेरो मेरो भन्ने मान्छे मिया मिया भन्ने शरीरमा पुग्छ, भात खाने शरीरबाट घाँस खाने शरीरमा पुग्छ। त्यसैले अब भातै खाइरहने हो, अमृतै खाइरहने हो भने अब राम राम सुरु गरौँ आजैको मितिबाट, राधे राधे भन्न दिल खोलेर सुरु गरौँ। अमृत खाने हो, दिव्य दिव्य पदार्थहरू सेवन गर्ने हो भनेदेखि अब राम राम सुरु गरौँ। होइन अब घाँसतिर झर्ने हो भने मेरो मेरो भन्ने धेरै त्यही हो कुरो। घाँसतिर झर्ने हो, सेउलातिर झर्ने हो भनेदेखि अब मिया मिया गर्ने, मेरो मेरो गर्ने नभएदेखि अब यस्तो शरीरमा आएर कोही घाँस सेउला खाने शरीरमा जान्छ। अहिले यी बाख्रा पाठा यी सबै कुनै बेला हामी जस्तै थिए, हामी जस्तै मान्छे थिए यिनीहरू। कर्म बिग्रिया हुनाले त्यहाँ पुग्या हुन्। अब हाम्रो नि कर्म बिग्रियो भने त्यहीँ हो फेरि पुग्ने। अनि फेरि घाँस हालिदिएर आउँछन् हेर्नु कथा सुन्न। अब हामी उनीहरू फेरि यस्तो भएर आउँछ कथा सुन्न, हामीलाई बाँधेर घाँस हालिदिएर अनि त्यसपछि उनीहरू कथा सुन्न आउँछन्। त्यस कारणले सोच विचार गर्नुपर्ने कुरो छ। मिया मिया गर्नु हुँदैन, मेरो मेरो नभन्नु भनेको छ शास्त्रले। नभन्ने अब मैले पनि नभन्ने प्रयास गर्ने, हजुरहरूले नभन्ने प्रयास गर्ने, मेरो नभन्ने नभन्नु भनेको छ, मेरो नभन्नु, त्यो मेरो मात्रै छ, मेरो भगवान् यो जस्तो भक्तहरू भगवान् बोकेर हिँड्छ। हाम्रो माताजी हुनुहुन्छ, जहाँ गए पनि यो बट्टु बोकेर बट्टा बोकेर हिँड्छ बाघसी। यहाँ गोपालजी हुनुहुन्छ सानो हेर्नु, अब उहाँलाई मेरो भगवान्लाई नै कथा सुनाउन, उहाँभित्र सुन्ने अरे आवाज गएन, हल्ला हल्ला गरेर भन्नु, भगवान्लाई कथा सुनाउनु भने भगवान्ले राख्दैन माताजी। श्रोताले सुनेन भने भगवान्लाई नै सुनाउने, उनको कथा उनीहरूलाई सुनाउने। त्यस कारणले त्यो भक्त किन भगवान् बोकेर हिँड्छन् भन्दा मेरो भगवान् मेरो भगवान् भन्ने भाव बनोस् भनेर आफू जाँदाखेरि भगवान् नै बोकेर जाने। हामी त्यत्रो बोराका बोरा, मैले अस्ति घरमा त्यही कुरो हो, तिमी यत्रो बोरा प्याक गर्न सक्ने, यत्रो चिउरा सिउरा प्याक गर्न सक्ने, गाडीमा यत्रो सामान हाल्न सक्ने, यत्रो दुई दुई टिप सामान बोकेर घर पुर्याउन सक्ने, अनि यत्रो एउटा भगवान् चाहिँ लान नसक्ने त जानुपर्छ। उहीँ रिष्टे गयो रिष्टे लाने, जहाँ गयो ती लाने भने उनले नि प्याक गरेर हालेपछि। त्यस कारणले भगवान् बोकेर किन हिँड्ने भन्दा त्यो मेरो भगवान् छन् यहाँ, मेरो भगवान् भन्ने भावना त्यो बनाउनु बन्दैन। यसै मेरो राम भन्ने आउँदैन, मेरो कृष्ण भन्ने आउँदैन, मेरो नारायण मेरो हरि भन्ने आउँदैन। त्यो मेरो हरि मेरो नारायण भन्ने बनाउनका लागि यस्तो यस्तो अभ्यास गर्नुपर्छ। त्यो अभ्यास बनाउनका लागि मेरो भगवान् खोइ, ए मेरो भगवान्लाई आरती गर्नुपर्छ, ए मेरो एकछिन भगवान्को सेवा गरेर आउँछ है, एकछिन यसो धुप धमार गरेर आउँछ है भन्ने मेरो भगवान् भन्ने बानी विकास गर्ने। मेरो घर संसार भन्नेलाई त हेर्नु कालले यसरी भोलि घिच्याएर लैजान्छ, एउटा सिनको साथमा रहँदैन, जाँदैन, सिनको पनि जाँदैन। कसो कति वर्ष आयु बाँकी छ, कोही 10 वर्ष बस्ने होला, पाहुना बसे जस्तो गरेर बस्नु। अब हाम्रो घरमा अहिले कति पाहुनाहरू आउनु भएको छ, उहाँहरू एकछिन यसो भेट्या बेला ठिकठाक पनि छ, ओहो के पठाइदिनु पर्ने छ कि हजुरलाई, केही गाह्रो साह्रो छ कि दुःख छ कि भन्ने पनि छ। फेरि यहाँ पीडा र त्यो चाहिँ प्रेसर जति जो आयोजक मुख्य हो तिनैको टाउका मात्रै छ। पाहुनाहरूलाई त अब के हो र, बेलुका पाकेको छ चप्प खाइदियो, घिउ छ भने एक घिउ छैन अलिकति भनौ, छ छ भनेदेखि ए अलिकति यसो चुस्स अलिकति दुधको चिया खानु पायो भने त्यो भनौँ। पाहुनालाई त्यो अब त्यो पाहुना बसे जस्तो गरी बस्यो भने दुःख हुँदैन। अब पाहुना बसे जस्तो गरेर हामी बस्न जान्दैनौँ, अब सबै बटुल बाटुल गरेर मेरो मात्रै भनेपछि अब गडबड, पाहुनालाई केही पीडा हुँदैन। आउने पाहुना अहिले जति हुनुहुन्छ मनमा, उहाँहरूको मनमा रत्ती पनि दुःख छैन, केही नै छैन। कथा सुन्न नि पाएको छ, बेला बेलुका भजन सजन छ, ऊ अङ्कलहरूले बेलुका बेलुका ऊ के चाहिँ उडिया पुतली भनेर अनेक थरी गर्नुभएको छ, रमाइलो भएको छ। ऊ दाजुभाइ खट्ने खट्या खटै छन्, यो एउटा दाइ उहाँ पानी बनाउन 2-3 दिन हो, खानासाना चिउरा सिउरा बोकेर गएर। अब कसलाई प्रेसर छ भन्दा जो आयोजक हो उनलाई प्रेसर छ। पाहुनालाई केही, हामी संसारमा पाहुना बनेर बस्नु रे, हेर्नु, पाहुना बनेर बस्नेलाई केही दुःख हुँदैन। पाहुना बनेर गएको मान्छेलाई दुःख हुँदैन। पाहुना खानु भनेदेखि के दुःख भयो, पाहुनालाई नआऊ म भन्छ, बेलुका खान्छ, ओहो हजुरको घर त मलाई आफ्नै घर जस्तो लाग्छ भन्छ।
त्यस कारणले हामी सबै पाहुना हौँ। केही समयको मिलिक्क एउटा बिजुली चम्के जस्तो हो यो जीवन, केही लामो जीवन होइन। स्वर्गको दृष्टिबाट हेर्दाखेरि एउटा बिजुली चम्के जस्तो हो। यो कुरो मनुष्यले विचार गर्नुपर्छ। र अब संसारका यी अनेक प्रकारका षड्यन्त्रहरू, संसारका अनेक प्रकारका कुटिल चाहिँ तर्कहरू, यो सबैलाई छोडेर भगवान हरिको कथामा लाग्ने, भगवानको कथा सत्सङ्ग सुन्ने, कथा पाउँदा कथा सुन्ने, नपाउँदा हरि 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 भन्न कसले छेक्छ, कसले रोक्छ, कोही आउँदैन। प्रहलादजीलाई त त्यो एकचोटि हरि विष्णु भनेर सुन्यो भनेदेखि हिरण्यकशिपुले गोली हान्थे। त्यो लुकी लुकी मनमा नै जब चाहिँ मनमा नै स्मरण गर्नुपर्ने त्यस्तो बाध्यता थियो प्रहलादजीलाई। उहाँले खुलेर कहाँ राधे राधे, हामी जस्तो अलि यसरी राधे राधे भन्ने, यसरी नारायण भन्ने अवसर प्रहलादजीलाई थिएन। लुकी लुकी मनमा नै जिब्रो चलेको देखियो भनेदेखि यसले त्यही विष्णुको नाम जप गरे भनेर हिरण्यकशिपुले चाहिँ दण्ड दिइहाल्थे। त्यस कारणले हामीलाई त कोही पनि अहिले त्यस्तो गर्ने छैन। यो अवसर छ, मौका छ कल्याणका लागि। जन्माद्यस्य यतोऽन्वयादितरत स्वार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो श्रीमद्भागवतले हामीलाई सत्यतिर प्रेरित गर्छ। आफ्नो बाबुआमालाई भगवान देख्ने बनाउँछ, मान्यजनलाई आदर गर्न सक्ने बनाउँछ, आदर गर्न योग्य व्यक्तिलाई आदर गर्न सक्ने बनाउँछ, हाम्रो बिग्रेका सम्बन्धहरू पनि बनाउँछ। श्रीमद्भागवतले सत्यको बाटोतिर हामीलाई प्रेरित गर्छ, सदाचारको मार्गमा हामीलाई यसले प्रेरित गर्छ। सत्यको ध्यान गर्न सिकाउँछ, असत्यको ध्यान। संसार असत्य हो, असत्यको ध्यान नगर्नु, संसारकोलाई हृदयमा नराख्नु। हृदयमा कसलाई राख्नु भन्दा रामलाई राख्नु, गोविन्दलाई राख्नु, शिवलाई राख्नु, देवी मातालाई राख्नु हृदयभित्र। हृदयभित्र संसारलाई राखेपछि समस्या जन्मिन्छ। हृदयभित्र संसारलाई राखेपछि पीडा, दुःख, कष्ट, तापहरू पैदा हुन्छन्। अब यो सारा संसार जुन परमात्माबाट सृष्टि भयो, हामी त्यो परमात्माको ध्यान गर्छौँ। यो कसले बनायो? यत्र हिमाल कसले बनायो, पहाड कसले बनायो, समुद्र कसले बनायो, आकाश कसले बनायो, चन्द्रमा कसले बनायो, सूर्य कसले बनायो? भगवानको सृष्टि हो, सबै परमात्माको सृष्टि। यी सारा चाहिँ यो तराई कसले बनायो, यी खोल्सा खाल्सी, यो सबै चिज जसले बनायो हामी त्यसको ध्यान गर्छौँ। बनाउने वालाको ध्यान गर्छौँ, त्यो वस्तुको ध्यान गर्दैनौँ। बनाउने वालाको ध्यान गर्छौँ, कसले बनायो त्यही खोज्ने। यतो वा इमानि भूतानि जायन्ते यत् प्रयन्ते विसंविशन्ति तद् ब्रह्म तद् विजिज्ञासस्व। त्यो ब्रह्म हो, त्यसको जिज्ञासा गर, त्यसको जिज्ञासा गर जसबाट यो सारा सृष्टि प्रकट भयो। सृष्टि पनि तिनै प्रकारको छ, सृष्टि, स्थिति र प्रलय। यहाँ पनि तिनै छ, सृष्टि, स्थिति र प्रलय। यो हाम्रो भोलेनाथसँग तिनको चाहिँ विशेष नाता छ भन्ने मलाई लागिरहेको छ। भोले बाबासँग तीन अङ्कको, तीन अक्षरको विशेष नाता छ, सृष्टि, स्थिति, प्रलय। सृष्टि, स्थिति, अवस्था पनि तिनटै हुन्छ, बाल्यावस्था, युवावस्था, वृद्धावस्था, तिनटै अवस्था। यसरी सृष्टि, स्थिति र प्रलय यो तिनवटा काम भगवानको कर्म, भगवानले गर्ने काम के हो त भन्दा यो तिनवटा काम भगवानले गर्नुहुन्छ। तिनवटा काम गरेर भगवान बस्नुभएको छ। सृष्टि गर्नुहुन्छ, एउटा संसारको सृष्टि, अर्को स्थिति भनेको अब कसलाई के खुवाउनु, सबैको पालन पोषण हामीले गरेका छौँ। हामीले त हाम्रो एउटा छोरा, एउटा छोरी, एउटा श्रीमती पाल्न पनि हम्बे हम्बे परेको छ। अब यी जङ्गलमा भएका यत्र बाघलाई, स्याललाई, यी जनावरहरूलाई कसले पालेको छ? हामीभन्दा बलिया बलिया छन्। चितवनमा गएर त्यो ध्रुवे हात्ती हेर्नु त कस्तो छ, त्यत्रो त्यो चाहिँ वेटको त्यत्रो मोटो छ त्यो, कसैले गएर घाँस हालेको छैनन् त्यहाँ, मान्छेले गएर। यत्रा विश्व ब्रह्माण्डभरिका यो त्यो समुद्रभित्रका यी नदीभित्रका ती माछाहरूलाई कसले खुवाएको छ? सबै हामीले चारो हाल्न गएका छौँ। छैन, हामीले त यसो परेवालाई, कागलाई भात पकाएपछि यसो अलिकति दुई चार सिता पो अर्पण गरेका छौँ त। यत्रो यी कमिलाहरू, यी किरा फट्याङ्ग्राहरूलाई संसारमा कसले बचाएको छ, कसले खुवाएको छ, कसले पिलाएको छ? त्यही हो नारायण। नारायण भनेको त्यही। यी सारा देवताहरूलाई कसले पालन गरिरहेको छ? ग्रहहरूलाई कसले पालिरहेको? आकाशमा हुने जन्तुहरू अरबौँ अरब जन्तुहरू छन् आकाशमा, तिनलाई कसले खुवाएको छ? लु जङ्गलमा त घाँसपात खायो भनौँ, एउटाले अर्कालाई खायो भनौँ, आकाश मार्गमा अरबौं अरब जीवहरू छन्, तिनलाई कसले खुवाएको छ त? तिनलाई भगवान नारायणले पालिराखेका छन्। जङ्गलका अजिङ्गरहरूलाई कसले हो? अजिङ्गरको आहारा दैवले पुर्याउँछ। त्यो दैवले हो पुर्याउने सबैलाई। अब हाम्रो आहारा पनि पुर्याइहाल्छ नि। यत्रा सारा विश्व ब्रह्माण्डभरिका प्राणी पालेको छ उसले, 7 अरब मान्छेलाई चाहिँ उसले खुवाउँदैन। हामीलाई खुवाउँदै यति रिस्टेका चाहिँ 200-400, 100-200 मान्छे कति छन्? एउटा घरमा 2जना 3जना मान्छे छन्, 2जना, त्यो पनि खाना घटेर यति यति खाने भएर छन् सबै। मैले हेरिसकेँ नि खाना सबै। बिहान खाना दिएको छैन, दिउँसो पनि हल्का खाना दिएको छ, बेलुका पनि यति यति खाना, अलिक झ्याप्प झ्याप्प खाना भने त छैन। कृष्णचन्द्र भगवानको अब यति मान्छे आएर भगवान्ले पाल्दैन, पाल्न सक्दैन। खोइ विश्वास गरे हामीले, खोइ म रामको भन्न मानेको आफूलाई मान्नु त लु एकचोटि खुवाउँछन् कि खुवाउँदैनन्। संसार सारा भोको मरो भने पनि राम राम भन्ने मान्छे काहीँ पनि भोको मर्दैन, काहीँ भोको मर्दैन। तर हामीलाई के लाग्छ भने मैले नगरी केही हुँदैन। हो, नगरी प्रयास गर्नु। हामीले शिक्षा, एउटा शिक्षा चाहिँ गधाबाट लिनुपर्छ नि। गधाबाट के शिक्षा लिने रे भने एउटा जस्तो सुकै मौसममा पनि हाँसेर बस्न सक्ने शिक्षा। त्यो गधालाई लगेर हिमालमा भारी बोकाएर लाग्नु, त्यो बाहिर छोडिदिनु, तिन हिँडाउँछ त्यो। अब हामीलाई सिरक, डखना, सिरानी, ब्ल्याङ्केट छैन, एउटाले पुगेन मलाई त भन्ने पनि देखिसकिए यहाँ। कृष्ण कन्हैयालालको यसमाथि एउटा तन्दा पाउनु पाए भन्ने पनि देखा परिसक्यो। गधा भन्ने एउटा प्राणी हुन्छ, त्यसलाई गोसाइकुण्डतिर भारी बोकाएर लिएर जानु, त्यो गोसाइकुण्डमा गएर छोडिदिनु, त्यो चिसैमा त्यत्तिकै निदाउँछ त्यो। एउटा शिक्षा चाहिँ गधाबाट लिने मलाई के लागेको भनेदेखि गधाबाट पनि हामीले 24 गुरु र 25 गुरु बनाउँ अबदेखि। एउटा गधाबाट लिने शिक्षा के छ भने आफ्नो स्वामीप्रति अत्यन्तै इमान्दार, वफादार। त्यो कुकुर पनि, त्यो गधा पनि हो, त्यो गधा पनि स्वामी भक्त हुन्छ। गधा काम गर्न तत्पर हुन्छ, त्यो खाली बस्न चाहँदैन, भारी बोकेर हिँडिरहन मजा आउँछ क्या त्यसलाई। एउटा काम गर्न तत्पर, काम गर्न गरिरहन मन लाग्ने एउटा शिक्षा गधाबाट लिनुपर्ने। अर्को गधाबाट लिनुपर्ने शिक्षा के हो भन्दा जस्तो मौसममा पनि आनन्द लिन सक्ने, चिसोमा पनि मजा लिने, आहा गजब छ है गजब छ भन्ने, निद्रा लागेको छैन, रातभरि सुत्न पाइएको छैन भने नि बिहान उठेर अरूलाई चाहिँ गजबसँग सुत्यो भन्ने क्या। अनि अरू देख्नेले होइन त्यो सुतेकै थिएन, गजबसँग सुत्यो भन्छ भनेपछि ओहो यो सन्तोषी मान्छे रहेछ भन्ने अर्थ लाग्छ। रातभरि सुत्न पाएन आज भनेर सुनाउँदै हिँड्यो भनेदेखि त्यो त्याग तपस्या नि भएन। त्यस कारणले गधाबाट यो शिक्षा लिने, गधाबाट लिने शिक्षा यो, सधैँ काम गर्न तत्पर हुने, जस्तो मौसममा पनि शरीरलाई चाहिँ आनन्दपूर्वक राख्ने बनाउने, खुसी हुने। जाडोमा पुगे पनि गर्मीमा, अब यो शरीरले सधैँ एकै नासो एउटै घरमा त बस्न पाइँदैन, अब समयले हिँडाउँछ, कर्मले हिँडाउँछ, कसलाई कहाँ पुर्याउँछ, कसलाई जुम्ला पुर्याउला, कसैलाई हुम्ला पुर्याउला। सरकारी काम गर्ने कर्मचारीहरू हेर्नु त त्यो दुई दुई वर्षमा कुदिरहन्छ, एक एक वर्षमा कुदिरहन्छ, कोही बाजुरा पुग्छ, कोही सोलुखुम्बु पुग्छ। एउटा त्यो तराईको मान्छे सोलुखुम्बु पुगेछ, त्यो सहरमालाको फेरि कसरी टिक्ने त्यहाँ दुई दुई वर्षसम्म। त्यस कारणले जस्तो मौसम भेटाए पनि हाँस्ने, त्यसमा खुसी हुने, प्रसन्न हुने, यस्तो अभ्यास गर्ने। भागवतले हामीलाई त्यस्तो सरल बनाउँछ, सरलता सरल बनाउँछन् श्रीमद्भागवतले। अनि त्यसपछि यसरी जन्माद्यस्य यतोन्वयादि, तर हामी त्यस्तो भगवानको ध्यान गर्छौँ। कसको भन्दा जसले यी सारा प्राणी जगतलाई पालन पोषण भरण पोषण गरिरहेको छ। त्यो ठुलो ठुलो वनमा गएर हेर्नु, यहाँ हाम्रो वनमा गएर हेर्नु, यत्रा जङ्गली जनावरहरू जन्तुहरू छन्, ती जन्तुहरू कोही भोको मर्दैनन्, ती सबै भोको एउटा पनि मर्दैनन्, ती खान्छन्, सबैले खान्छन्। तिनलाई कहिले खुवाइरहेको छ, कसले पिलाइरहेको छ भन्दा भगवान्ले नै खुवाइरहनु भएको छ र त ती जीवित छन् र त ती सुरक्षित छन्। कसैले गएर मेरो बाख्रो लैजा खा बाघ भनेर दिँदैन, कसैले मेरो बोका लगाएर खाऊ बा, अब म मात्रै कति खानु तिमी पनि खाऊ भनेर कसैले उदारता देखाउनुवाला छैन। तर त्यो भोको मर्दैन। यो सबलाई पाल्नेवाला राम छ, नारायण छ। दाना दाने दाने में लिखा हुआ है खाने वालों का नाम। दान प्रत्येक दाना दानामा लेखिएको हुन्छ अरे खानेवालाकोमा, कसको मुखमा पर्ने हो त्यसैको मुखमा पर्छ। अब कति म कुराउने कुराउने भनेर काइँलीलाई भने भने गरी खाने बेला अर्कोले कप्पै खाइदिएछ। अब गर्नु के मैले भन्नु त, अब उहाँले टिको लाएर मैले दिया हो, तिहारको टिको लाएर लु हो भाइ यो कचौरो पुऱ्याउने हो, पुऱ्याउने कि पुऱ्याउने भने खाने बेला अर्कैले खायो। अब मेरो नाममा नल्याएर त गर्ने के? दाने दाने में लिखा हुआ है खाने वालों का नाम। प्रत्येक दानामा लेखा हुन्छ नाम, शर्मिला, सुनिता, कविता भनेर जसको जसको दानामा नाम लेखाएको छ त्यसको त्यसको मुखमै आउँछ त्यो चिजहरू। हेर्नु। त्यस कारणले हामी कोही भोको मर्दैनौँ, डराउनै पर्दैन। राम राम गरौँ, झन् काम बन्न सुरु गर्छ, जीवन बन्न सप्रिन सुरु गर्छ। कसैले कसैको चिन्ता पनि गर्नु पर्दैन, छोराको चिन्ता नै गरेर राम राम गर्न थालो, छोरोले भने ढुक्क हुनु, उसलाई उडेको बेलामा, गुडेको बेलामा, हिँडेको बेलामा, बाइकमा, मोटरसाइकल गाडीमा, प्लेनमा जताततै रक्षा गर्नेवाला सर्वव्यापक भगवान हुन्छन् उसको साथमा। भगवानले कसैलाई रक्षा गरिसकेपछि त्यसलाई कसैले विनाश गर्न सक्दैनन्। हामी त्यस्तो भगवानको, त्यस्तो परमात्माको ध्यान गर्छौँ। अनि अर्को प्रसङ्ग आयो, हामीलाई चाहिँ सुरु सुरुमा नीतिशास्त्रले पढ्दाखेरि चाहिँ आउँथ्यो विद्यार्थी के विद्यार्थी पञ्चलक्षणा भनेर। अब जस्तो बकुल्लाबाट पनि मान्छेले एउटा शिक्षा के लियोस् रे भने एकाग्रता, क्या आफ्नो काममा एकाग्र भएर लाग्ने शिक्षा। पढ्न लागेछ भने पढाइमा एकाग्रतापूर्वक लाग्ने, भागवत सुन्न लागेछ भने त्यहाँ एकाग्रतापूर्वक सुन्ने, साथ दिनलाई एकाग्र मन गर्ने, अनि जे काम गर्न लागेछ त्यसमा एकाग्र बन्ने। अब यस्ता यस्ता गुणहरू हरेक जीवमा छन्। कागमा पनि गुण छ। हेर्नु, कागमा के गुण छ भने ऊ एकदम सतर्क प्राणी हो, सजग प्राणी हो। त्यो अलिकति छिस्स हुने बित्तिकै त ऊ त्यहाँ भात खाइरहेको छ भने मान्छेले अलिकति छिस्स गर्ने त उडिहाल्छ। एकदम सजग प्राणी। हामी पनि सजग हुनुपर्छ, सजग हुँदैनौँ, सावधान हुँदैनौँ अनि दुःख पाइन्छ। सजग प्राणी एउटा। अर्को कागले विषय भोग गरेको देखिँदैन, गोप्य रूपमा विषय भोग हुन्छ काग, कौवाको। त्यस कारणले गर्दाखेरि त्यो देखिने गरी विषय भोगका शब्दहरू, भोगका ती शब्दहरू प्रकट नगर्ने, छताछुल्ल हुने गरी व्यक्त गर्ने बानी हुन्छ मान्छे, छताछुल्ल नपार्ने। त्यो भोग सामान्य कुरा हो, सारा जीवमा त्यो विद्यमान छ। कोही त्यागी तपस्या गरेर भगवानको कृपाले तपस्वी भयो भने त्यो अर्कै, त्यो अपवाद हो, नभए सबै मान्छे संसारको भोगै गर्न चाहन्छन्। सबै मान्छेको सामान्य प्रवृत्ति, मान्छेको मात्रै होइन, सारा जीवको साधारण सामान्य प्रवृत्ति भोग नै हो। त्यस कारणले त्यो भोगलाई पनि शब्दले वाणीले जथाभावी छताछुल्ल नगर्ने। कागले जस्तो गोप्य, कागको थाहा हुँदैन, कसैले पनि थाहा हुँदैन, बच्चा जन्माउँछ सारा हुन्छ तर उसको भोग देखिँदैन। यसरी प्राणी जगतबाट पनि मान्छेले शिक्षा लिनुपर्छ। अब हामी त्यस्तो भगवानको ध्यान गर्छौँ जसले काग बनायो, जसले त्यस्तो बकुल्ला बनायो, जसले त्यस्तो ज्ञान लिन मिल्ने गधा बनायो, जसले हात्ती बनायो, जसले दानव मानव सारा 84 लाख जीव योनिहरू जसले बनायो, ती 84 लाख जीव योनिहरू सबै मान्छे हामी सबैले घुमिसक्यौँ, सबै भोगिसक्यौँ, हामीले सबै अनुभव गरिसक्यौँ। अब कता लाग्ने, अबको बाटो कता भन्दा अबको बाटो हरिको शरण, हरि भगवानको भजन, त्यो सब हामीले स्वाद लिइसक्यौँ, कुनै बाँकी छैन। अब वैराग्य धारण गर्ने, भगवानको भजनतिर मन दृष्टि लगाउने। भागवतले हामीलाई त्यो सत्यम परम धीमहि, सत्यको ध्यान गर्ने भने त्यही हो। सत्यको ध्यान गर्ने भनेको यही हो, सबैलाई समभावले हेर्ने, अरूको कुरो सुनेर चाहिँ गुरुक्क नहुने, जुरुक्क नहुने। यो संसार भनेको सबै यो चाहिँ मान्छेको प्राय झगडा झै झगडाको कारण भनेको एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो सुनाउँदै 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 जाँदाखेरि अब एकमा एउटा एक जोडियो भने के हुन्छ? 11 हुन्छ। अर्कोले एउटा एक जोडिँदा के हुन्छ? 111 हुन्छ। एउटा मैले अब सम्झेँ, अब हजुरलाई म एउटा कथा सुनाउँदै हेर्नु। एउटा घरमा एउटा श्रीमान र श्रीमती बस्दा रहेछन्। श्रीमान र श्रीमती बस्ने एक दिन चाहिँ श्रीमानले के भन्दैछन् भनेदेखि अब सबै कुरो तँलाई भनौँ भनेदेखि अब उद्रो घन्टी छैन, फुस्काइहाल्छ भने यत्रो व्यवहार गरेर ल्याउँदा पनि विश्वास छैन है अझै मेरो हजुरलाई भनेथिन् श्रीमतीले। तँलाई मैले के चाहिँ भन्न बाँकी रहेको छु र, सबै भनेकै त सुने भएको छ। अनि यो चाहिँ सबै उद्रो घन्टी छैन सुनाइहाल्छ भने चाहिँ के नि, केही न केही कुरो गोप्य राख्नु भएको छ तपाईँले, मैले थाहा पाइसकेँ यहाँ, नभन्नु न मात्रै, अब जानेको छु भरेदेखि यहाँ डाँडो पुग्ने चल्छ कि चल्दैन घर भनेर अब श्रीमती कुखरो मौलो गर्न थालिहाल्यो। अनि त्यसो भनिसकेपछि होइन मैले तिमीलाई सबै कुरो भनेको छु श्रीमतीजी, एउटा कुरो मात्रै भनेको छैन भने त्यो कुरो नि भन्नु पर्यो मलाई, के हो त्यो एउटा कुरो, त्यो कुरो चाहियो, मेन कुरो चाहिँ मलाई भनेर श्रीमतीले त पट्टा खेल्न थालिहालिन् त्यहाँ। अनि त्यसो भइसकेपछि अनि होइन त्यस्तो केही कुरो होइन भनेर भनेको। उनले के श्रीमानले के भन्छ, ओइ के हो के हो, अब सुनाउनु पर्यो, त्यो ज्यादै गरिसकेपछि के हो के हो, आज टोयलेट गर्दाखेरि त मेरो त कागको प्वाखको निक्ल्यो त भनेर श्रीमानले यो नभन है कसैलाई लाज हुन्छ यस्तो कुरो त भनेर भने श्रीमानले। हेर्नु श्रीमानले श्रीमतीलाई त्यसो भने। अनि त्यसो भनेपछि श्रीमतीले ए भन्दैन भन्दैन के भएको त यस्तो के भएको कागको प्वाख निक्ल्यो भन्न थाले। अनि त्यसपछि श्रीमतीको फेरि कुरो अब त्यो अडाउने एउटा पोख्ने ठाउँ थियो, एउटा सहेली, उनको साथी, उनको सङ्गिनी थिइन् एउटी। अनि श्रीमान अफिसतिर हिँडे मोटरसाइकल सोटरसाइकल स्टार्ट गरेर अनि ती साथी कहाँ गएँ। अनि साथीलाई गएर ओ एउटा कुरो भन्छु कसैलाई नसुना ल भने के मेरो श्रीमानको त हजारौँ त्यो प्वाखहरू निक्ल्यो अरे। श्रीमानले एउटा प्वाख निक्ल्यो भने चाहिँ श्रीमतीले अर्कालाई सुन्दाखेरि कति निक्ल्यो अरे भनिदिने हेर्नु। दोस्रोमा पुग्दाखेरि कतिमा पुग्यो हेर्नु, एउटा प्वाख कतिमा पुग्यो। अनि त्यसपछि ए यस्तो कुरो त भन्दैन म के भन्थेँ र भने उनले पनि, उनको पनि अर्की एउटी सहेली साथी सङ्गिनी थिइन्, उनले त्यहाँ गएर सुनाए। अनि ओइ के भएको फलानुको श्रीमानको त टोयलेट गर्दाखेरि कागको बच्चै निक्ल्यो अरे, कागको बच्चामा पुर्याइदियो अर्कोले हेर्नु। अनि अर्को तल त्योभन्दा पाँचौँ स्टेपमा पुग्दाखेरि ओइ के भएको फलानुको पेटबाट त कागै काग निक्ल्यो अरे। बेलुका अफिसबाट फर्केर आएका के भएको दाइ तपाईँको त कागै काग निक्ल्यो अरे, कागै काग निक्ल्यो अरे भन्छन् हेर्नु घर आऊ। अनि कहाँबाट यो कुरो आयो भन्दाखेरि फलानुले भन्यो, फलानुले कहाँ फलानु, लु हेर्नु श्रीमतीबाटै कुरो लिक भएर कसरी भयो कहाँ, त्यो अर्काले सुनेको कुरो यस्तै हो, यत्रो तिलको गेडो जतिको भने हुन्छ, उही फलानुले त तँलाई त यस्तो पो भने भनिदियो। अनि त्यसपछि ए मलाई त्यसो भन्ने भनौँ अर्कोमा पुग्छ झन् बढी चढी भएर आउने, अनि झगडा हुने लडाइँ हुने मुख्य कारण भनेको यही हो, यस्तोले गराउँछ यार। त्यस कारणले अरूको कुरो सुनेर मान्छे प्रभावित नभइकन आफ्नो स्वरूपमा अडिएर निर्णय गरोस् भनेर चाहिँ भनिएको छ। त्यसैले श्रीमद्भागवत सुन्नाले हामी सत्यमा अडिन सक्ने हुन्छ, बग्दैन, सत्यमा अडिने, सत्यमा अडिएपछि कसैले हल्लाउन सक्दैन। अडिन सकेन बगियो भनेदेखि त कसैले सम्हाल्न सक्दैन। त्यसैले श्रीमद्भागवतले हामीलाई सत्यम परम धीमहि, सत्यमा अडिन सिकाउँछ, सत्यमा अडिग हुन सिकाउँछ, सत्यमा अडिन सिकाउँछ। अनि अर्को हामी त्यस्तो भगवानको ध्यान गर्छौँ जसको काम के छ भन्दा तिनवटा काम छ, सृष्टि, स्थिति र प्रलय। सृष्टि कसले गर्ने? ब्रह्माले गर्ने। स्थिति कसले गर्ने? नारायण भगवानले गर्ने। संहार कसले गर्ने? भगवान भोलेनाथले गर्ने, शङ्कर भगवानले गर्ने। सृष्टि, स्थिति र प्रलय, यो तिनवटा काम भगवानको काम हो, यो हामीले गर्न सक्दैनौँ, यो सृष्टि गर्न हामीले सक्दैनौँ। अब जीव भएको हुनाले गर्न त अलिअलि गर्छौँ, भगवानको अंश भएको हुनाले सृष्टि, स्थिति, प्रलय नै गर्छौँ। सृष्टि, स्थिति, प्रलय यो तीन कर्म जीवमा पनि अलिकति अंश रूपमा छ। सृष्टि पनि उसले पनि नराम्रो कुरालाई मार्छ, थाहा पाएपछि यो दुर्गुण रहेछ भनेपछि त्यो प्रलय हो। उसले सृजन पनि गर्छ, सृष्टि पनि गर्छ, पालन पनि गर्छ, कसै न कसैलाई भात खुवाउँछ, कसै न कसैलाई सेवा गर्छ, लुगा दिन्छ, केही गर्छ। त्यो भगवान्कै अंश भएको हुनाले भगवान्ले गरेका कर्म अलिकति चाहिँ जीवले पनि गर्छ, तर भगवान्ले गरे जति गर्न सक्दैन। यो तीन काम भगवान्ले गर्छन्, सृष्टि, स्थिति र प्रलय। त्यसैले हामी भगवान्को हौँ, रामको हौँ, हामी सबै भगवान्को हो भनेर स्वीकार गरेको दिनमा मनुष्यले जीवनबाट गति आनन्द प्राप्त गर्छ। स्थिति, मैले स्थितिको विषयमा बताइसकेँ। सारा संसारलाई खुवाउने प्याउने काम सब भगवान्को काम हो, सबै भगवान्ले गर्छ। हामीले त्यसमा प्रयास जो गर्छौँ त्यो प्रयासलाई पनि भगवान्को कृपा प्रसाद भनेर मानिदियो भनेदेखि अब हाम्रो बानी के छ भने राम्रो भयो भनेदेखि सबै मैले गर्दाखेरि भएको, अनि बिग्रियो भनेदेखि चाहिँ ऊ त्यसले गर्दाखेरि, बिग्रिया जतिलाई चाहिँ आफू स्वीकार। यहाँ अलिकति केही गडबड भयो भनेदेखि चाहिँ त्यो त उसले गर्दा, मैले होइन त्यो भन्छ। राम्रो जति ए राम्रो त मैले मेरो कारणले भएको, राम्रो जति चाहिँ मैले गर्दा भएको रे, नराम्रो जति चाहिँ अर्काले गर्दा भएको रे। यो नि काहीँ संसारमा नियम हुन्छ त हेर्नु, यस्तो पनि राम्रो हामी सबै त्यसमा कम्मर कसेर लाग्छौँ, राम्रो जति मैले गरे हो भन्नमा कम्मर कसेर लाग्छ।
यो घरमा जे जति राम्रो भएको छ, शुद्ध सफा सफा सप्रिया छ, परिवर्तन भएको छ, त्यो मेरो कारणले। बिग्रियो भने चाहिँ उसले, त्यसले गर्दाखेरि मैले त भनेकै थिएँ पहिल्यै। त्यो राम्रो नराम्रो मान्छेबाट आफैबाट मान्छेबाटै भइराखेको हुन्छ, ऊ नराम्रोलाई स्वीकार्दैन। नराम्रो भएको पनि त हाम्रै कारणले भएको त हो नि। राम्रो मात्रै भएको छैन, नराम्रो पनि हामीबाटै भइराखेको छ। त्यो नराम्रो चाहिँ नदेख्ने, राम्रो मात्रै देख्ने, त्यो दृष्टि यथार्थ दृष्टि होइन। दुईटै दृष्टि हुनुपर्छ। जे हो त्यही देख्ने दृष्टि हुनु, जे हो त्यही देख्ने दृष्टिलाई नै पण्डित भन्ने त हो। पण्डित भने के हो भन्दा, पण्डित भने ठुलो आसनमा बस्यो, अग्लो आसनमा बस्यो, अब यो पण्डित भयो भन्ने होइन। ठुलो आसनमा बसेर काहीँ पण्डित भइन्छ? अग्लो आसनमा बसेर काहीँ पण्डित भइन्छ? पण्डित हुनका लागि के चाहिन्छ भन्दा त्यो यथार्थ दृष्टि चाहिन्छ, जे हो त्यही देख्न सक्ने विवेक चाहिन्छ, अनि मात्रै पण्डित भइन्छ। जोसुकै पनि पण्डित हुन सक्छ। तल आसनमा बसे पनि त्यो पण्डितै हुन्छ। त्यो सानो आसन, कोही ठुलो चकटी राखेर मजाको सिंहासन बनाएर ठुलो आसन ल्याएर बनाएर राख्दैमा त्यो पण्डित हुन्छ भन्ने कुरो होइन। त्यो पण्डित हुँदैन। अब हामी आसन शासनमा बसेका छौँ, अब यो चाहिँ पण्डित हो भन्ने होइन। अब हजुरहरूको छोरै हो, भतिजै हो, अब पण्डित भयो भने त्यसरी पण्डित भइँदैन। यथार्थ जे हो त्यही देख्न सक्ने दृष्टि भएको मान्छेलाई पण्डित भनिन्छ। त्यही हो पण्डित भनेको संसारमा। सार्थे स्वभिज्ञ स्वराट। अनि भगवानमा यत्रो शक्ति कहाँबाट आयो? संसार बनाउन सक्ने, भत्काउन, संसार भत्काउने चाहने कुरो छ। संसार एकैचोटिमा भत्काइदिने। एउटा भूकम्प कम्मर कसेर आओस् त यहाँ काहीँ केही बाँकी रहन्छ? कोही मान्छे बाँकी रहन्छन् एउटा जिउँदा? कम्मर कसेर अलिकति अस्ति 8 रेक्टर मात्रै भयो, अब चाहिँ अलिकति 12 जति जानुपर्ने भयो भनेर भूकम्पले एकचोटि कम्मर कसेर आओस् त लु, यहाँ कहाँ के बाँकी बस्छ? के बाँकी रहँदैन। सारा विश्वलाई चाहँदाखेरि एकै झड्कामा ध्वस्त गर्न सक्ने, एकै झड्कामा समाप्त गर्न सक्ने त्यो शक्ति पनि भगवान्सँग, हाम्रो भोले बाबासँग छ, प्रलयङ्कर भगवान्सँग त्यो शक्ति पनि छ। अब हामी त्यस्तो भगवान्लाई भुलेर यो मर्नेवाला शरीरमा मस्त भएका छौँ, अभिमानमा मस्त भएका छौँ, मोहमा मस्त, मोहरूपी मदिरा पिएर मस्त भएका छौँ। त्यसैले दुःख प्राप्त हुन्छ। यो शरीर भर्याङ हो, यो भर्याङ प्रयोग गरेर चढ्ने, माथि चढ्ने, स्वर्ग जाने, माथि माथि लोक जाने, चिन्ने, भगवान्को विषयमा सुन्ने, नसुनी भगवान्लाई चाहिँ जानिँदैन। हेर्नुहोस्, नसुनिकन तीन प्रकारको बुद्धि हुन्छ अरे। हेर्नु, तीन प्रकारको बुद्धि। एउटा कम्बल बुद्धि, कम्बल क्या, कम्बल भने अहिले बेलुका राति ओढ्ने ब्ल्याङ्केट हुँदैन, त्यही ब्ल्याङ्केट, एउटा ब्ल्याङ्केट बुद्धि। ल, कम्बल भन्दा त ब्ल्याङ्केट, ब्ल्याङ्केटमा सियो रोप्नु, त्यो ब्ल्याङ्केटमा सियो रोप्यो भनेदेखि त्यो ब्ल्याङ्केटमा रोपिएको सियो पछि फेरि निकालेर त्यही ठाउँमा सियो रोप्नु पऱ्यो भनेदेखि त्यो देखिन्छ कि देखिँदैन? पाल पार्छ कि पार्दैन सियोले ब्ल्याङ्केटलाई? त्यो सियो झिक्दाखेरि पाल देखिन्छ कि देखिँदैन? देखिँदैन, देखिँदैन। एक थरी बुद्धि त्यस्तै हुन्छ। भगवान्को कथा जे सुनायो नि, जति खोप्यो नि देखिँदै देखिँदैन। एक थरी बुद्धि त्यो कमल बुद्धि हो। सियो निकाल्यो, अब त्यही ठाउँबाट यसो केही अरू गरौँ त भनौँ है। अब ढुङ्गोलाई पल पार्नु, ढुङ्गोमा पल, एउटा अर्को हुन्छ पत्थर बुद्धि, ढुङ्गो बुद्धि। त्यो ढुङ्गोमा पल पार्नु, अब जिन्दगीभरि त्यो ढुङ्गोको पल बुझिँदैन। राम्रो विचार ज्ञानले राम्रोसँग बुद्धि पल पार्यो भनेदेखि त्यो बुझिँदैन। ढुङ्गो बुद्धि त्यो कहिले फेरि पल पर्दैन, त्यो देखिन्छ, त्यो सियो छिराएको पनि देखिन्छ, त्यो पल पारेको पनि देखिन्छ, त्यो कम्मलमा देखिँदैन। अब अर्को एउटा बुद्धि हुन्छ, एउटा कम्बल बुद्धि, एउटा पत्थर बुद्धि, ढुङ्गो बुद्धि। त्यो ढुङ्गोलाई पल पारेपछि त्यो देखिँदैन। अब भगवानको कथारूपी अथवा ज्ञानले जसको बुद्धि त्यसरी प्रभावित हुन्छ त्यो बुद्धिले मात्रै काम गर्छ, नत्र सामान्य त्यो कम्बलमा सियो छिराएको जस्तो त्यो केही नदेखिने, प्रभावै केही पनि नपर्ने बुद्धिले काम गर्दैन, निर्णय गर्दैन। कम्बल बुद्धि, पत्थर बुद्धि, पत्थर बुद्धि। अनि अर्को एउटा बुद्धि छ, के बुद्धि त्यो मैले भुलेँ अहिले। एकजना चाहिँ बनारसमा एकजनाले पढाउँदाखेरि त्यो बुद्धिको चर्चा गर्दै गुरु हामीले त यो अर्थ त बुझेनौँ भनेपछि अनि गुरुले व्याख्या गर्दाखेरि त्यसरी व्याख्या गरेका थिए। सार त्यही हो, हाम्रो बुद्धि यसरी पल पार्नुपर्ने भएको छ। अब यहाँ त राम्रै ड्रिल मेसिन लाउनु पर्ने जस्तो देखिरहेको छु मैले। कृष्ण कन्हैयालालको यो साधारण ड्रिल मेसिनले छेड्ने जस्तो देखेकै छैन, भलान किलाले मात्रै हुने।
रातो पनि मर्ला, अरू कापी छाता खिला सिला त बाँगिहाल्छ, त्यो बाँगिहाल्छ। अब यहाँ त यस्तो खालको चाहिँ ड्रिल मेसिनले रोप्नुपर्ने जस्तो देखिसकेको छ बुद्धिलाई, त्यो बुद्धिलाई त्यसरी पाल्न नपारिकन यहाँ ज्ञानै नआउने भएको छ। कहाँबाट अरू गर साह्रो छ। राधे राधे गोविन्दा गोविन्दा राधे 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 गोविन्दा राधे गोपाल राधे गोविन्दा राधे राधे। प्रेम भावका साथमा सबैले ताली बजाउनु होला। भजनमा जसले दिल खोलेर भजन गाउँदैन, ताली बजाउँदैन, अर्को जुनीमा भने जस्तो बेगारी कन्या पाइँदैन है। राधा के चरणारविन्द श्याम के चरणारविन्द, राधा के चरणारविन्द श्याम के चरणारविन्द, मेरे तो आधार सीता राम के चरणारविन्द,
मेरे तो आधार सीता राम के चरणारविंद।
राधे राधे गोविन्दा गोविन्दा राधे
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 गोविन्दा राधे बोलो गोपाल राधे
गोविन्द राधे बोलो गोपाल राधे
राधे राधे गोविन्दा गोविन्दा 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 राधे
राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
गोविन्द भगवानको, भारद्वाज गोत्रका सम्पूर्ण पितृहरूको, कथा सुन्न पाल्नुभएका भक्तहरूको, ताली बजाउनेहरूको, अल्छीहरूको पनि। अब यसरी अब अर्को सम्झेँ मैले, भजनले सम्झायो। तीन प्रकारको बुद्धि, एउटा पत्थर बुद्धि, एउटा कम्बल बुद्धि, अर्को बाँस बुद्धि, वंश बुद्धि। बाँसलाई हेर्नु, एक चाहिँ खुकुरी एक खुर्पा त्यहाँ प्रयोग गर्नु, उसले आफ्नो बाटो आफै खन्दै खन्दै निक्लिन्छ। यो बुद्धि सबैभन्दा उत्कृष्ट बुद्धि। बाटो खन्दै निक्लिने, आफै बाटो सफा गर्दै बाटो खाली गर्दै निक्लिने, एक हानिसकेपछि त्यो सब उसले चाहिँ फुटाउँछ। त्यस्तो बुद्धि चाहिन्छ। भगवानको कथाले त्यस्तो बनाइदिन्छ बुद्धि, संसारलाई त्यस्तो चिरा बनाइदिन्छ बुद्धि। झुटो चिजलाई एकापट्टि पाखा लगाइदिइहाल्छ। यसरी मनुष्यको जीवन अत्यन्तै दुर्लभ छ, दुर्लभ छ मनुष्यको। बढी भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। सुर दुर्लभ देवताका लागि पनि यो मनुष्य हुन देवताले पाउँदैन। त्यस्तो शरीर पायौँ हामीलाई। भगवान्ले यहाँभन्दा के दिनु? अब बुद्धि आफैले लगाउने त हो। सत्सङ्ग सुन्ने, राम्रा मान्छेको सङ्गतमा जाने, कुन बाटो जाने, कता हिँड्ने भन्ने कुरा त आफैले तयार गर्नुपर्छ। भगवान्ले यत्रो चिज दिए, योभन्दा ठुलो भगवान्ले उपहार, योभन्दा ठुलो परमात्माको हामीलाई पुरस्कार अर्को केही हुन सक्दैन। यो सबभन्दा ठुलो पुरस्कार भगवान्ले हामीलाई दिएका छन्। हामी त्यस्तो भगवान्को ध्यान गर्छौँ। सत्यम परम धीमहि, सत्यम परम। कसैसँग हामीले रिस गर्ने, कसैसँग हामीले राग गर्ने, डाँड गर्ने जरुरी नै छैन। हेर्नु, सबै आफ्नो पुण्य कर्मको फल हो। शुभ कर्म भएन भनेदेखि छिमेकी त दुष्ट निक्लेर आउँछ। त्यो छिमेकी दुष्ट हुनुमा पनि त्यो हाम्रो कुकर्म आयो भनेदेखि त्यो छिमेकमा बस्ने मान्छे यसरी सताउने मान्छे आएर बस्छ। अब हामी चाहिँ धन्न केही न केही शुभ कर्म भयो, छिमेकी असल परे है हामीलाई सबै। अब भागवत लाउने त भइयो, विनोद दाई के गरौँ म भनेको, ए 150 मान्छे म सुताउँछु भाइ, चिन्तै गर्नु पर्दैन भनेर विनोद दाई काठमाडौँ पुग्नुभयो। मलाई त्यो दिनदेखि हर्ष आयो, त्यसो भए अब चिन्ता छैन। अब त्यस्तो भन्ने मान्छे हतपति पाइन्छ। अस्ति मैया दिदी कता जानुभयो, कथा सुन्नुभएको छ कि छैन? मैया दिदीले अस्ति के भन्नुभयो भनेदेखि अब तल्लो घर त सबै तपाईँलाई भयो, पऱ्यो भने माथिल्लो घर पनि हामी बाहिर ओछ्यान लाएर सुतौँला, भित्र छोडिदिउँला नि त भन्नुभयो। म त्यस्तो छिमेकी हामीले पायौँ भनेपछि अब भागवत लाइएन। अङ्कलले लु ओछ्यान ओछ्यान के जति छ छँदैछ, अब तल पनि व्यवस्था छ भनेपछि अब काठमाडौँबाट जति मान्छे बोलायो नि हुने भयो भन्ने लाग्यो मलाई। अनि ठुलो बाको घरमा दुध छँदैछ खुवाउनलाई। कृष्ण कन्हैयालालको पहिला पहिला त अलिअलि आइपुगेको थियो, अहिले त सबै उतै जान थाले, सुको उतै सुको। अब पर विष्णुबाटै पानी नआएपछि गर्ने कि। अस्ति अस्तिसम्म त यसो मैसै दही सही अलिअलि यसो गएर आउँदै थियो, अहिले त उतै सुक्न थाल्यो म। अब मुलमै जान थाल्यो सब। अब मुलमै गएपछि के गर्नु, अब हामी यहाँ यसो चित्त बुझाएकै छौँ। अनि अब यो चिज, यो वातावरण पनि यसै मिल्दैन है, यो पुण्य कर्मले नै प्राप्त हुन्छ। त्यसैले कुकर्म भएन भनेदेखि छिमेकी पनि असल पर्दैनन्। त्यो छिमेकी तयार गर्ने हाम्रै कर्मले हो। त्यसैले अब राम्रो कर्म सुरु गर्ने। हामी त्यस्तो भगवानको ध्यान गर्छौँ जसको ध्यान गर्नाले मनुष्य सम्पूर्ण विकारबाट पार हुन्छ। सार्थे स्वभिज्ञ स्वरा, सबैलाई हेरिरहेको छ, सबैलाई देखिरहेको छ, कसको के छ भन्ने कुरो सबलाई थाहा छ। सबको विषयमा एकैचोटि भगवान्लाई सबै कुरो थाहा छ। अहिले हामी बसेर को कुन भावले कथा सुनिरहेका छौँ भगवान्लाई थाहा छ। सब हिसाब किताब सबैको लेखिरहनु भएको छ, टिपिरहनु भएको छ, कुनै पनि गोलमाल हुँदैन भगवान्को सृष्टिमा। कदापि कति नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर। घुमाउने को छ खडा भइकन, तँलाई मालुम छ कि यो कुरा मन। काहीँ कतै ठक्कर भन्ने नलाग्ने भगवान्को त्यस्तो। सूर्यले आफ्नो समयमा आउँछन्, आफ्नो समयमा जान्छन्, चन्द्रमा आफ्नो समयमा आउँछन्, आफ्नो त्यस्तो कडा अनुशासन कसको छ, त्यस्तो कडा को छ लट्ठी लिएर बसेको। अनुशासन नभई त यो त चल्नेवाला छैन। घरको बाउ दह्रो भएन भनेदेखि सबै बिग्रिन्छ। बाउ दह्रो गरी टेकेनन् गोडा भनेदेखि उसले पनि फ्यासल्याङ पार्ने, उसले पनि फ्यासल्याङ पार्ने, उसले फ्यासल्याङ पार्ने, सबै बाउ दह्रो भएर गोडा टेकेपछि अनि लु कसले खेल्न सक्ने? अनि छोरा बुहारी नाति नातिना सब त्यो मियोमा वरिपरिबाट व्यवस्थित हुन्छ। बाउ दरा भएन, लुलो भो बाउको गोडा भनेदेखि चाहिँ फेरि बिग्रिन्छ, सबैको त्यो तलपट्टिको लाइन बिग्रिन्छ। त्यस कारणले बाउ चाहिँ दह्रो हुनुपर्छ अरे, नबग्ने क्या, भावनामा नआउने, भावनामा आएर केही पनि कुरो निर्णय नगर्ने, दह्रो भएर यो कुरो मेरो यसको लागि फाइदा छ कि फाइदा छ भने ठिक छ, दुःख पाए पनि एकछिन दुःख पाएर केही फरक पर्दैन, यसलाई फाइदाजनक छ भने छोड्ने। यस्तो किसिमको हामी भगवानको परमात्माको ध्यान गर्छौँ। सारा परमात्मालाई सबै कुरो थाहा छ, सारा त्यो भगवान त्यसरी खडा हुनुहुन्छ अनि पो सृष्टि व्यवस्थित छ। इन्द्रले अब कार्तिकमा पानी पार्नु त लु, त्यो अस्ति साउन भदौमा पारे जस्तो गरेर कार्तिकमा पार्नु त भगवान्ले उनको टुप्पी उखेल्छ, यो तिम्रो पानी पार्ने समय हो यो, यतिखेर के छ, कुन सिजन हो तिम्रो यो भनेर भगवान्ले इन्द्रलाई त्यही भएर इन्द्र असार लागेपछि पानी पार्छ, उनको समय हो त्यो। असार साउन पानी पऱ्यो भनेर बाढी गयो पहिरो गयो भने दुःख मान्ने सब पानी पार्ने समय त्यो समयमा हुन्छ। तर अब सारा यो प्रकृति, ग्रह, सूर्य, नक्षत्र, तारा यी सबै आफ्नो आफ्नो अनुशासनमा मर्यादामा बसेका छन्। को बसेको छ खडा भएर भन्दा एउटै नारायण, जसलाई कसैले राम भन्छन्, कसैले शिव भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले हरि भन्छन्, कसैले वासुदेव भन्छन्, एउटै तत्त्व यसरी बसेको छ। अर्को तत्त्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ, त्यो एउटै तत्त्व छ, त्यसैको हामीले ध्यान गर्नुपर्छ। तापत्रयोन्मूलनम, तिनै प्रकारको तापलाई यसले उन्मूलन गरिदिन्छन्। यो कल्पवृक्षमा फलेको फल हो। वेदमा चार प्रकारका फल फलेका छन्, धर्म, अर्थ, काम, मोक्ष। वेदमा फलेका फलहरू धर्म, अर्थ, काम, मोक्ष। यो श्रीमद्भागवत वेद रूपी कल्पवृक्षमा फलेका पाकेका फल हुन्। पाकेको टिल्ल भएर पाकेको हल्ला खाँदा कति मिठो हुन्छ, गोटैमा पाकेको, पछि आफूले पकाएको औषधि हालेर पकाएकोमा स्वाद अलिक कम हुन्छ, गोटैमा पाकेको फल बडो मिठो हुन्छ। यो श्रीमद्भागवत वेद रूपी कल्पवृक्षमा पाकेको फल हो। बडे बडे ठुला ठुला मुनिहरूले पनि यसको आस्वादन गरेका छन्, गर्नुभएको छ। यो सबैको दुःख शान्त गर्न समर्थ छ, गर्जना गरेको छ। मलाई सुन, मेरो रहस्य बुझ, मेरो तत्त्व बुझ, दुःख हटाउन सकिन भनेदेखि अनि नसुन्नु। भागवतले भनिरहेको छ, मेरो छारीमा बस, मैले भन्न खोजेको तात्पर्य के हो, रहस्य के हो, त्यो कुरो बुझ, र मैले त्यो गर्न सकिनँ भनेदेखि अनि मेरो कमजोरी हुन्छ भनेर भागवतले गर्जना गरेका छन्। रे रे गर्जति गर्जति गर्जना गरेका छन्। तर हामी भागवत सुन्न चाहँदैनौँ, हामी भगवानको कथा सुन्ने समय निकाल्न चाहँदैनौँ, अरू अरू दुनियाँदारीमा समय निक्लिन्छ। एउटा व्यस्त व्यापारी रहेछ, हेर्नु, व्यस्त व्यापारी। अनि एउटा महात्मा गएका तल सीताराम राधेश्याम भनेको कस्तो यो जोगी कानै चटपट्याउने आवाज कराउँछ। अनि त्यो व्यापारी हो, त्यो व्यापारीलाई भगवानको नाम मन पर्दैन, भगवानको नाम कानमा आयो, आवाज आयो त रिसाइहाल्छ, पड्किहाल्छ। त्यो भगवानको नाम सुन्न त ठुलो शक्ति पो छ, यतिकै कहाँ सुन्न सकिन्छ। नाम भगवानको कानमा भगवानको नाम आयो भनेदेखि त्यो साधारण मान्छे, त्यो चाहिँ सुकर्म नभएको मान्छे, त्यसले त्यो सहन सक्दैन। भगवानको नाम बजेको त्यो कानमा परेको सहन सक्दैन। व्यापारी रहेछ, ए त्यो जोगीलाई यसो एक दुई रुपियाँ दिएर पठाइदे भनेर भन्नु, त्यो जोगीलाई पैसा दियो, एक दुई रुपियाँ दियो। उसले होइन हजुर, म हजुरको एक दुई रुपियाँ लिन आएको होइन, म हजुरलाई एउटा सूचना गर्न आएको भने। के सूचना भनेको, तपाईँको आयु जम्मा 7 दिन छ, म यही भन्न आएको, तपाईँको बाँच्ने अब जम्मा 7 दिन छ। ओहो, त्यो मान्छेको हातमा त्यो लेख्न कलम ठिक बिल काट्दै थियो, बिल लेख्दै थियो, काउली 555 भनेर लेख्दै थियो, बन्दा 1050 भनेर त्यो बिल लेख्दै थियो त्यो व्यापारी। अनि रामनामी 51,000 भनेर बिल लेख्दै थियो, अनि धोती 65,000 भनेर लेख्दै थियो त्यो व्यापारी। कलम खसो भयो। बाँच्ने जम्मा 7 दिन छ भनेपछि, बाँच्ने जम्मा 7 दिन छ भनेपछि त के कलम समात्न छोडिदियो, कलम सलम छोडिदियो। अनि हे बाबा, तपाईँसँग त्यस्तो मन्त्र जुक्ति छैन मेरो मृत्यु टाल्न सक्ने, मेरो मृत्युलाई अलिक पर सार्ने केही तपाईँसँग शक्ति छैन भने, शक्ति मसँग छ तर तिमी गर्दैनौ। मेरो एकचोटि मुखबाट निक्लेको सीताराम, एकचोटि निक्लेको राधेश्याम सुन्दाखेरि त ऊ कान टट्यायो भन्यौ, के चाहिँ मलाई चाहिँ इरिटेट भयो, आजकलको भाषामा इरिटेट भन्नुपर्छ क्यारे अझै, मलाई इरिटेट भयो भन्यौ। अब तिमीले के त्यो गर्न सक्दैन, तिमीलाई भनेर के होइन, म जे भयो नि गर्छु, मलाई भन्नु, मेरो मृत्यु टल्नु पर्यो, टर्छ तिम्रो मृत्यु, ल गर्छौ, ल ल त्यसो भएदेखि एउटा मुजुरा हातमा दिए। त्यसपछि श्रीराम जय राम जय राम गराए। अब मर्नु छ भने चाहिँ त्यो मान्छे भित्रैदेखि गर्न थाल्यो, मुटुदेखि नै गर्न थाल्यो, त्यो नाइटोदेखि नै गर्न थाल्यो। पहिला पहिला त्यसरी अब त्यो कानमा पर्दा पनि टट्याउने मान्छे अहिले अब बाँच्नुपर्छ, मलाई यसले मलाई बचाउँछ भन्ने भएपछि त्यो मुटुदेखि नै त्यसले श्रीराम जय राम गर्न थाल्यो, हरे राम गर्न थाल्यो, राधेश्याम गर्न थाल्यो। त्यो गरिसकेपछि 7 दिनसम्म मुखले भगवानको नाम जपिरहने, त्यसपछि व्यवहार हातले चाहिँ संसारको मान्छेलाई त्यहाँ खुवाउने, सेवा गर्ने, महात्माहरूको सेवा गर्ने, ब्राह्मणहरूको सेवा गर्ने भनेर भनेको उसले त्यो हस् हजुर हस् म गर्छु के गर्नु, खिर खुवाउनु थाल्यो। अब त्यो त्यत्रो व्यापारी मान्छे टन्न कमाएको थियो, गाउँभरिको दुध बटुलो, कृष्ण कन्हैयालालको खिर खुवाउनु थाल्यो। खिर खुवाउने, हलुवा खुवाउने, सब्जी खुवाउने, सेवा गरो, श्रीराम जयराम गरेको छ। त्यसपछि 7 दिनमा त्यसलाई भगवानको नामको स्वाद आयो। 7 दिन, सातौँ दिनमा उसलाई स्वाद आयो क्या। त्यो स्वाद कहिले आउँछ भन्न सकिँदैन। अहिले हामी गर्न त गरिरहेका छौँ जबरजस्ती भए, तर स्वाद त आएको छैन। स्वाद आउनु पऱ्यो नि। त्यो स्वाद आएपछि मान्छेले छोड्दैन। उसलाई स्वाद आयो सातौँ दिनको दिन, ल अब गएँ तपाईँ केही समयको तपाईँको आयु टरो भनेको होइन बाबाजी, आजबाट म सधैँभरि अब म मुखले कहिल्यै पनि म श्रीराम जयराम छोड्दिनँ, मलाई अब मिठो लाग्यो। यो मिठो लागेपछि कसैले छोड्छ? मिठो लागेपछि चुरोट त छोड्दैन मान्छेले, खैनी त छोड्दैन, ज्यान गयो भने ए नखाऊ न नखाऊ भन्नु लाग्दैन। स्वाद आइसकेपछि छोड्दैन। स्वाद नआउन्जेल बानी लाउन अलिकति यसो तान्न भनेर अर्कोले बानी लाउनु पर्छ। स्वाद आएपछि छोड्दैन। अनि ती व्यापारी त्यो दिनबाट सक्रिय सुन्थे। त्यो मान्छेले मृत्युलाई सम्झियो भनेदेखि डराउँछ, मृत्यु सम्झेन भने डराउँदैन, भगवान्को नाम जप्न मन लाग्दैन। यसो मृत्यु सम्झियोस् त भोलि यहाँ पर सुत्या छ, त्यो चाहिँ मर्न लागेको गोरुको हालत कस्तो हुन्छ, उता लडाका छन्, यसो पङ्खा अङ्के यस्तो गरेका छन्, पानी घुट्टु चाहिँ निल जाँदैन घाँटीबाट, बोल्न सकिँदैन, कफ बाफ वात पित्तले सारा पक्रेको छ, अठ्याएको छ, सारा समस्याले ग्रस्त भएको बेलामा त्यो बेला सम्झियोस् त एकचोटि भगवान्को नाम लिन मन लाग्छ कि लाग्दैन? त्यो घ्यार घ्यार भएको छ, सबले घिन मानेका छन्, भात खाएको घिन मानेको छन्, उठेको घिन मानेका छन्। त्यो बेला सम्झियोस् त, त्यो अवस्था सम्झियोस् त अलि भगवान्को नाम जप्न मन लाग्छ। अहिलेको यो उज्यालोपन त एकछिनमा जान्छ, चट हुन्छ। यो सब यो दिसा पिसाबको यो फ्याक्ट्री हो, यो दिसा पिसाबको थैलो, यो चमक पनि सब दिसा पिसाबको हो। यो अलिकति पेट लगाओस् त त्यो मान्छेको अनुहार कस्तो हुन्छ? पेट लगाएर दिदीले 5 चोटि टोइलेट कुदोस् त त्यसको अनुहारको चमक दमक कहाँ छ? सबै त्यो दिसा पिसाबको चमक दमक हो। यस्तो शरीर छ, यस्तो शरीर पाएर पनि राम नाम नजप्ने मान्छे यी अभागी मान्छे हुन्। हरि नाम नजप्ने मान्छे अभागी मान्छे हुन्। कृष्ण नाम नजप्ने मान्छे यी अभागी मान्छे हुन्। धिक कृष्ण भक्तमा हाम्रो चाहिँ भट्टोजी दीक्षितले एउटा व्याकरणमा सूत्र पनि लेख्नुभयो, यो त धिक शब्दको प्रयोगमा द्वितीय विभक्ति हुन्छ, उपरि शब्दको योगमा अध धिक, त्यो धिक शब्दको प्रयोग हुन्छ। उहाँले धिक कृष्ण भन्छ, जो मान्छेको शरीर पाएर नि कृष्ण नाम जपेन त्यो धिक्कारै होस्, त्यसको त्यो शोक गर्न यो शोचनीय व्यक्ति हो, त्यो उसको धिक्कार होस् भनेका छन्। त्यसैले यस्तो शरीर छ, यसैबाट सब चिज प्राप्त हुन्छ। ब्रह्मज्ञान चाहिनेले ब्रह्मज्ञान प्राप्त गर्छ, भोग चाहनेले भोग, मोक्ष चाहनेले मोक्ष, व्यापार चाहनेले व्यापार, परिवार चाहनेले परिवार, श्रीमती चाहनेले श्रीमती, छोरो चाहनेले छोरो, सब चिज प्राप्त हुन्छन्। भगवानको नाममा विश्वास गरेर जसले जप गर्यो त्यसैलाई भनिन्छ सत्यम परम धीमहि। त्यही हो। हेर्नु, भोलि हामीलाई पनि झलस्स हामीलाई मर्नुपर्छ भन्ने हामीले विचार गरेर सोचेका छैनौँ अहिलेसम्म, तर भोलि झट्टै काल आउने हो। जसरी हामीलाई थाहै नपाइकन फ्याट्ट शरीरमा सुगर देखिन्छ, फ्याट्ट शरीरमा प्रेसर देखिन्छ, त्यसै गरी झट्ट यमराज पनि त्यसै फ्याट्ट आउने हो। त्यो आएको दिनमा हिसाब किताब क्लियर गर्न सकिँदैन, बुझाउन सकिँदैन। अहिलेदेखि क्लियर गरेर दिनदिनैको राखे पो सजिलो हुन्छ। ए भोलि पछि पछि गरौँला, पछि गरौँला भन्दा भन्दै करोडौँ हुन्छ, तिर्न नि सकिँदैन, भागाभाग गर्नुपर्ने स्थिति आउँछ। आजको आजै, भोलिको भोलि गरेदेखि एकैचोटि ए वर्ष पछि पछि जोड्दै जा जोड्दै जा भनौँ, सामान ल्याइराख, भोलि लाखौँ पैसा भइदिन्छ, तिर्न गाह्रो पर्छ, हिसाब किताब बुझाउन मुस्किल पर्छ भगवान्लाई, यमराजलाई। त्यसैले मनुष्यले विचार गरोस्। यो श्रीमद्भागवत के हो रे भन्दा यो वेद रूपी कल्पवृक्षमा फलेको पाकेको फल हो। यो दाँत नहुनेले पनि खान मिल्ने, पाकेको कोया पनि छैन, बोक्रो पनि छैन, काइन्डले पनि खान मिल्ने, जसले पनि खान मिल्ने त्यस्तो खालको फल, कुरौनी जस्तै खालको कृष्ण कन्हैया लालको। अब हजुरहरूलाई नै अलिअलि चखाउने भनेको थियौँ दिदीको हातमा थिएको। अब नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासदः। हाम्रा ऋषिहरू हुनुहुन्थ्यो शौनकादि महर्षिहरू, उहाँहरूले ठुलो यज्ञको आयोजना गर्नुभयो। यज्ञको आयोजना गर्नुभएको थियो। त्यो यज्ञको आयोजना गर्नुभयो, 1000 वर्षसम्म लाग्ने यज्ञ, बिहान बेलुका यज्ञ गर्ने, दिनभरि कथा सुन्ने। त्यो मनलाई अन्त जान नदिने। यो मन त पिशाच जस्तो छ, एकछिन स्थिर गरेर बस्दैन, कहिले कुतुर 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 गरेको छ, कहिले पछाडि फर्काएको छ, कहिले उता फर्काएको छ, कहिले चिम्म गर्ने बनाइदिएको छ, कहिले निदाइदिएको छ, कहिले हँसाइदिएको छ, कहिले उडाइदिएको छ, कहिले के। यो मन यस्तो कुतुर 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 गरिरहन्छ। ऋषिहरू भगवान्को कथादेखि बाहेक अन्त नलागोस् भनेर दिनभरि बिहानभरि हवन गर्दाखेरि भगवान्तिर लागेको, दिउँसो कथा सुन्न बसिहाल्यो। कथा सुन्न बस्ने, कथा सुन्ने, भगवान् त लागिरह्यो मन। यसरी भगवानको कथा सुन्नुहुन्थ्यो ऋषिहरू, हवन गर्नेवाला ब्रह्महोत्री। यता ऋषिहरू त कथा सुन्छन् भने अब हजुर हामी त के कुरै भएन, हामी त कहाँ छौँ कहाँ छौँ। यत्र यत्र सिद्ध ऋषिहरू जङ्गलमा बसेर पात खाने ऋषिहरू कथा सुन्छन्। शक्ति कति भएका, परि आयो भने यो हातको हत्केलाबाट यो संसारलाई यसरी यसरी अमला राखे जस्तो गरेर हलाउन सक्ने ऋषिहरू बसेर भगवानको कथा सुन्छन् भने हजुर हाम्रो त कहाँ अस्तित्व स्थान के छ र? केही छैन। त्यस कारणले भगवानको कथा त्यस्ता त्यस्ताले त सुन्छन्। देवर्षि नारदजीलाई काहीँ बन्धन मोक्ष केही पनि छैन। सुखदेव स्वामी जस्ता हेर्नु, संसारको पदार्थ भनेको एउटा लगौटी पनि छोएनन्, प्रयोगै गरेनन्। मैले वृन्दावनमा यस्ता महात्माहरूको दर्शन पाएँ अस्ति। 20 वर्ष 30 वर्षदेखि मोही मात्रै खाएर बाँचेका छन्, दुध पनि नखाने। त्यो कुराउने सुनाउने कुरो त टाढाको कुरो, मोही मात्रै खाने। किनभने संसारको कुरालाई कमभन्दा कम न प्रेसर छ, न सुगर छ, न थाइरोइड छ, न एक्सर्साइज गर्नु परेको छ, न काहीँ केही गर्नु परेको छ। यस्तो स्वस्थ शरीर, यस्तो चमक दमक छ अनुहारमा, यस्तो तेजस्वी मान्छेहरू देखियो। जम्मा दुईवटा वस्त्र कपडा भने दुईवटा छ, एउटा माथि ओढ्ने, एउटा तल, एउटा चाहिँ कछाल एउटा बेर्ने, त्यति दुई सम्पत्ति त्यति नै छ। त्यतिमा मान्छे बाँचेका छन् भने हाम्रो हेर्नु त कत्रो सर्वस्व साम्राज्य छ। अब हामीले दुःख हुने न्याउरो मुख लाउने कुरो काहीँ के छ र? सबैको आफ्नो आफ्नो कर्मले भरिपूर्ण भगवान्ले हामीलाई दिएका छन्। श्रीमद् भागवतले सन्तोषी बनाउँछ। यसरी ऋषिहरूले पनि बसेर भगवानको कथा सुन्छन्। अब यहाँ सातवटा प्रश्न, छवटा प्रश्न सोध्नु भएको छ शौनकादि महर्षिहरूले सुतजीसँग छवटा प्रश्न सोध्नुभयो। हे महर्षि, अब हजुरले सम्पूर्ण धर्मशास्त्रहरू पढ्नु भएको छ। हे सुतजी, हजुरको पिता कथा सुनाउन असाध्यै रसिलो हुनुहुन्थ्यो। चाहिँ सुतजीको बुवाले कथा सुनाउने भयो भने छोरा पनि कथा सुनाउने भएर निक्ले, त्यस्तै रसिलो कथा सुनाउने, कथा सुनाउने धेरै हुन्छन्, त्यो रसिलो ढङ्गले कथा सुनाउने श्रोता सुतजी हुनुहुन्थ्यो। किन उहाँको बुवा पनि कथावाचक, उहाँको बुवाले कथा भन्दाखेरि सबैका शरीरका रौँहरू ठाडा ठाडा हुने, सबैको आँखा रसाउने, सबैको हृदय भरिने, आनन्दले भरिने, तृप्त हुने, सार्थक हुने। हजुरको बुवा पनि त्यस्तो हुनुहुन्थ्यो। फेरि हजुरले पनि धेरै सङ्गत सत्सङ्ग गर्नुभएको छ। त्यसैले हे सुतजी, हजुरले कथा सुनाउनुहोस् हामीलाई भगवानका भन्नुभयो। यानि वेदविदां श्रेष्ठो भगवान बादरायण अन्ये च मुनय सुत परावर विदु विदुः। किनभने हजुर वेदव्यासको शिष्य हुनुहुन्छ। गुरु बलवान त चेला पहलवान भन्ने एउटा चाहिँ उक्ति सूक्ति छ। गुरु बलवान छन् भने चेलाहरू पनि त्यस्तै पहलवान पहलवान हुन्छन्। अब गुरु नै बलवान छैन भने चेला पनि बलवान हुँदैनन्, पहलवान हुँदैनन्, पछार्नेवाला हुँदैनन्, सास के बाघवीर हुँदैन क्या। बाघवीर शङ्कराचार्य जस्ता बाघवीर हुनु पर्यो नि। सारा बौद्धको दर्शनलाई एक झड्कामा सब बौद्ध दर्शनलाई परास्त गरेर वेदलाई स्थापित गर्नुभयो, वैदिक दर्शनलाई स्थापित गर्नुभयो। शङ्कराचार्य शास्त्रार्थ गर्न मण्डन मिश्रको घरमा जानुभएको। मण्डन मिश्रको घरमा त सुगाहरू पनि वेद पढिरहेका छन्। एखे तोहोर्जे त्वा भाय अवस्था देव, सुगाहरूलाई वेद कण्ठ। मण्डन मिश्रले वेद पढ्दा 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 वेदको ध्वनि गुन्जिँदा गुन्जिँदा त्यहाँका सुगालाई, गेटामा बस्ने सुगालाई सबै शास्त्र कण्ठ। यतो अभ्युदय निश्रेयस सिद्धि सधर्म भन्छन्। शङ्कराचार्य आउनुभयो, तिमी कुन प्रमाणवादी हौ? परत प्रमाणवादी हौ कि स्वत प्रमाणवादी हौ? शङ्कराचार्यको बुद्धि चकरायो, सुगाले चकराइदियो। त्यस्ता त्यस्ता विद्वानलाई पनि शङ्कराचार्यले बाघवीर वाणीद्वारा परास्त गर्नुभयो। बाघभट्ट बाघवीर भगवान शङ्कराचार्य हुनुभयो। त्यसै गरी भगवान वेद व्यास जस्ताको हजुर शिष्य हुनुहुन्छ। हे सुतजी, फेरि धेरै ऋषिहरूको सङ्गत हजुरले गर्नुभएको छ। त्यसैले हामीलाई बताउनुहोस् धर्मको रहस्य, श्रीकृष्णको रहस्य, नारायणको रहस्य, भगवानको लीला अवतारको प्रयोजन, भगवान श्रीकृष्ण र बलरामजीको रहस्यमय लीलाहरू श्रवण गराउनुहोस्।
धर्म कसका शरणमा गए त्यो पनि बताउनुहोस् भनेर यसरी प्रश्न सोध्नुभयो। किनभने यो कलियुगमा मान्छेको आयु थोरै छ। कलियुगको सबैभन्दा ठुलो समस्या थोरै आयुका मान्छे छन्। प्रायणाल्पायुषः सभ्य कलावस्मिन् युगे जना। कलियुगमा थोरै छ मान्छेको आयु। कोही 60 वर्षमा जान्छ, कोही गर्भैमा जान्छ, कोही गर्भबाट बाहिर आएपछि जान्छ, कोही गर्भबाट बाहिर आएपछि एक दुई वर्ष संसार देखेर जान्छ, कोही विवाह गर्नुभन्दा अगाडि नै जान्छ, कोही विवाह गरेपछि जान्छ। सबैजनाको कपाल फुलेर दाँत झरेर बुढै भएर जान्छन् भन्ने छैन। यो संसारमा जहिले पनि जानुपर्ने हुनसक्छ, जुन दिन पनि जानुपर्ने हुनसक्छ। कलियुगको सबैभन्दा ठुलो समस्या मान्छेको थोरै आयु छ। अर्को के भन्दा मन्दाहा भनेको अल्छी प्रकृतिका छन् मान्छेहरू। ए कथा सुन्न आउन भन्नु भनेदेखि आउँदैन। कथा सुनौँ, भजन गरौँ, आज कीर्तन सिर्तन गरौँ भनौँ भनेदेखि मान्छे ज्यान जाला भए आज काम छ अलिकति भन्छ, घर अचार र तरकारी पकाएर बस्छ। कृष्ण यी खानिदिइहाल्छ नि कृष्ण कन्हैयाको। मन्दा भने केमा मन्द भन्दा सुकर्ममा मन्द। सुकर्ममा कथा सुन्नु परोस्, कीर्तन गर्नु परोस्, जप गर्नु परोस्, निद्रा कहिल्यै नआएको निद्रा पनि कथामा आउँछ मान्छेलाई। कथा सुन्न, यो कथा त निद्राको औषधि हो। एकजना बुढी आउनु त मलाई, गुरु कति औषधि खाएर सुन्नु पर्थ्यो, तपाईँको कथामा बसेपछि त मलाई त सजिलै निद्रा आउँछ, म त सुन्छु दैनिक
त्यहाँ बसेर, त्यहाँनिर बसेर
भनेर कथामा बसेपछि मान्छे निद्रा देवीले तपस्या गरेछन्। हेर्नु, ठुलो तपस्या गरेछन् निद्रा देवीले। अनि भगवान् रामसँग वरदान मागिन्, हे प्रभु मलाई चाहिँ हजुरको कथामा बस्न पाऊँ भनेर वरदान मागिन्। अब तिमी गएर कथामा बसेको भने कसरी कल्याण गर्ने मैले संसारको कल्याण कसरी हुन्छ त्यो तिमी गएर कथामा बसेपछि भनेपछि कथामा बस्न पाउँदैनौ, अन्तै बस्ने ठाउँ वरदान माग। होइन, म हजुरको कथामै गएर बस्छु। निद्रा देवीले त्यसो भनेर वरदान मागिन्। अनि भगवान्ले भन्नुभयो त्यसो भएदेखि जो सचेत छ, जो सतर्क छ, जो सजग छ, जो सावधान छ, त्यहाँ त्यसको जिउमा चाहिँ गएर नबस। जो यसो अलिअलि ध्यान पनि दिए जस्तो गर्छ, यताउति अथवा अन्ततिर नि मन सर्छ भने त्यसमा चाहिँ झुपुकै पारिदिने त्यसलाई गएर भन्नु, त्यसको शरीर त गएर बस्नु भने निद्रा देवीले वरदान दिएकी छिन्। त्यही भएर अलिक सजग र सतर्क भएर बसेर सुन्यो भने कुरो बुझियो, नभए गोविन्दाय नमो नमः हुन्छ, कुरो बुझिँदैन। त्यसैले कलियुगको अर्को दोष के भन्दा मन्दाहा, अब अल्छी। बिहान पनि 6-7 बजीतिर उठ्न पाए हुन्थ्यो भन्ने जस्तो क्या, बिहान जुरुक्क उठौँ, ब्रह्ममुहुर्तमा उठौँ ल तडक भडक गरौँ भन्ने छैन। मन्द प्रकृतिको यसो बिस्तारो पाइलो चाल्ने प्रकृतिका मन्द। यो कलियुगको दोष अर्को यो एउटा छ मन्दाहा। अर्को के भन्दा सुमन्द मतय भनेको अल्छी मान्छेको बुद्धि पनि मन्द हुन्छ। अल्छी मान्छेको बुद्धि पनि त्यो बाँस, अहिले बाँसको जस्तो बुद्धि हुँदैन, बाँस बुद्धि जस्तो हुँदैन, त्यो चाहिँ त्यो कम्बल बुद्धि जस्तो हुन्छ। त्यो कम्बल बुद्धि जस्तो हुन्छ, त्यो अल्प बुद्धिको हुन्छ। मन्दा सुमन्द मतयो मन्द भाग्यायुकधृतः। अब जसको बुद्धि मन्द छ त्यसको भाग्य के गतिलो हुन्छ? गतिलो भाग्य कर्म गतिलो गरे भाग्य गतिलो बन्ने हो। कर्मै गतिलो नगर्ने मान्छेको भाग्य गतिलो बन्दै बन्दैन। अनि कहाँबाट पैसा कमाउनु, कहाँबाट राम्रो श्रीमती पाउनु, कहाँबाट भने जस्तो छोराछोरी पाउनु, कहाँबाट घर पाउनु, कहाँबाट जग्गा पाउनु, त्यो भाग्य मन्द भएपछि हुँदैन। त्यस कारणले सुकर्म नगरिकन भाग्य ठुलो बन्दैन। सुमन्द मतयः। अब यस्तो समस्याले ग्रस्त मान्छेलाई अब राम राम भन्नु भने कुट्दैन। त्यस कारणले यो विश्वास हो। विश्वास गरिसकेपछि यो भगवानको नाम, भगवानको कथाले त यस्तो चमत्कार गर्छ। तुलसीदासजीको आश्रममा एउटी नारी आइन् दर्शन, तुलसीदासजी सिद्ध भक्त महात्मा दर्शन गर्नुभन्दा एकजना महिला आइन्। अनि महिला आइसकेपछि तुलसीदासजीले सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। आशीर्वाद दिएको एकै मिनटमा फोन आयो। फोन के भनेर आयो भने तपाईँको श्रीमान बित्नुभयो भनेर फोन आयो। अनि तपाईँको आशीर्वाद लागेन महाराजजी, तपाईँ फिर्ता लानुहोस् तपाईँको भनिन् उनले। किन भन्दा मेरो सौभाग्य गइसक्यो रे, मेरो सौभाग्य नै गइसक्यो, अब के को आशीर्वाद सौभाग्यवती भयो भनेपछि साँच्चै हो, साँच्चै हो, तिम्रो श्रीमान यहाँ लिएर आयो, गइसकेलाई के लिएर आउनु, गइसक्यो रे भनिसकेपछि गइन्, जस्तो भयो लिएर आउनु गइन्। पारी गइसकेपछि त्यो गङ्गा चरेर पारी गइन्, उनको गाउँमा गइन्। अनि त्यो सबै गाउँलेहरूलाई भनेर होइन घाटमा लानुपर्ने कथा महात्मा कहाँ लाने भन्छ, के भएको यसो बुद्धिले खुसी गएर भन्न थाल्यो अरूले चाहिँ सबैले। अब घाटमा लानुपर्ने मरे मान्छे लासलाई बोकेर महात्मा कहाँ लगेर कि फुकफाक गर्ने कुरो हो र यो भन्न थाले अरूले। अनि त्यो होइन, एकजना महात्माको पहिला लिएर जाउँ अनि त्यसपछि जे गर्नु छ गरौँला भनेको। ती तुलसीदासजीले के भनिदिनु भयो भनेदेखि भगवान् रामसँग, हे राम, हे लक्ष्मण, हे हनुमानजी, आज हजुरले महात्माको वचनमा मैले जो सौभाग्यवती भनेर बोलेँ, नत्र अब संसारले महात्माप्रतिको श्रद्धा र विश्वास प्रेम यो गुमाउँछ, श्रद्धा गर्दैन महात्माहरूमा, ब्राह्मणहरूमा, साधु वैष्णवहरूमा समाजले श्रद्धा गर्दैन। मैले सौभाग्यवती भनेर बोल्नु उनको सौभाग्य जानु। त्यसकारणले आज हजुरले महात्माहरूको गरिमालाई र प्रतिष्ठालाई स्थापित गर्नका लागि आफ्नो नामको शक्ति हजुरले देखाइदिनुहोस् भनेर भगवान रामसँग पुकार गर्नुभयो। सारा ती मलामी आएका मान्छेहरूलाई सबले आँखा चिम्लेर हजुरहरूले आधा घन्टा श्रीराम जयराम गर्नु भनेर सिकाइदिनु भयो तुलसीदासजीले। आधा घन्टा श्रीराम जयराम गर्दाखेरि ती श्रीमतीले पनि आधा घन्टा आँखा चिम्म गरेर श्रीराम जयराम गरिन्। आधा घन्टापछि आँखा खोल्दाखेरि त त्यो लास त उठेर हिँडिरहेको, त्यो नाचिरहेको छ, नाचिरहेको छ। तिम्रो सौभाग्य कहाँ गएको छ अरे, ए हेर तिमी सौभाग्य। यो कसको चमत्कार? यो महात्माको चमत्कार पनि होइन, यो नामको चमत्कार, भगवानको नामको चमत्कार। त्यो विश्वास अब हामीसँग छैन, त्यो अर्कै कुरो हो। विश्वास भएन भने त केही नै हुँदैन। मथुरामा एकजना नारी रहेछन्, हेर्नु, एकजना महिला नारी दुध बेच्ने काम गर्थिन्। दुध बेच्ने, त्यहाँतिर खुब दुध हुन्छ, दुध बेच्ने। अनि दुध बेच्दाखेरि त्यो आधी दुध चाहिँ सधैँभरि त्यो डुङ्गा तार्ने, त्यो यमुना पारी जानुपर्ने दुध बेच्नलाई, त्यो यमुना नदी तर्नु पर्दाखेरि त्यो आधी दुध चाहिँ सधैँभरि त्यो डुङ्गा तार्नेलाई पनि दिनुपर्ने कि आधी पैसा चाहिँ उनले घाटामा पर्थ्यो। त्यत्रो दुःख, घाँस काट आफै, कुँडो बनाऊ आफै, खुवाऊ आफै, सारा गर आफै, त्यति पारी तारेको भएर उनले आधी दुध लान्छन्, दुखी थिइन्। अनि एक दिन कथा लागिराखेको रहेछ, मथुरामा कथा लागिरहेको रहेछ। त्यो कथा लागिरहेको ठाउँमा उनी अब यसो बाटो हिँड्दाखेरि कृष्ण श्री कृष्ण श्री कृष्ण जप्ने वालों लोग, जप्ने वाले जो लोग हैं वो भव सागर तर जाएंगे तर जाएंगे भनेर कथा गरेको उनले सुने। ओहो, यत्रो भव सागरै तार्ने, सागरै तार्ने भगवानको नाम रहेछ, यदि यमुना तार्दैन होला त भगवानको नामले भन्ने उनलाई त्यो सोझी साझो बुद्धि। यसो त्यो पण्डितको कथा सुनेर उनको बुद्धि के भन्यो भने, ए श्री कृष्ण श्री कृष्ण भनेर तरिने रहेछ त, म यत्तिकै यत्रो पैसा खर्च गरेर डुङ्गा चढिरहेको छु भनेर दुधको क्यान यसरी हातमा बोकिन्, यमुनाजीमा टेकिन्, आँखा चिम्म गरिन्, मलाई ऊ त्यहाँ पुग्नु छ प्रभु श्रीकृष्ण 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 भनेकिन् पारी पुगिन् त्यो एकैचोटि। अनि दुध सुध बेच्यो। अब उनको दैनिक सजिलो भयो, अब त त्यो आधी दुध पनि दिनु परेन, उनलाई त फाइदा पनि भयो, कमा दुधको सबै पैसा पनि उनले लिन पाउने भइन्। अनि फर्केर आइन्। फर्केर आउँदाखेरि भोलिपल्ट दुध बेच्न जाँदाखेरि त्यो बाटोमा त्यही पण्डित बसिरहेको थिए, कथा भन्ने पण्डित बसिरहेको थिए। कथा भन्ने पण्डितले चाहिँ ती जसको मुखबाट कथा सुनेर उनी त्यो वारपार गरिरहेका थिइन्, त्यो कथा भन्ने मान्छे डुङ्गा पर्खेर बसिरहेको थियो। अनि ए गुरु, तपाईँकै कथा सुनेर म वारपार गर्न थालिसकेँ श्रीकृष्ण श्रीकृष्ण भनेर। कथामा पो भने त कहाँ साँच्चै तरिन्छ त भन्छ पण्डित। पण्डित त्यस्तो छ, सुन्ने चाहिँ तरिरहेको छ, फाइदा लिइरहेको छ। त्यस कारणले त्यो विश्वास र श्रद्धा जसमा छ त्यही तर्ने हो। भन्नेवाला नतर्न पनि सक्छ, पण्डित नतर्न पनि सक्छ, तर सुन्नेवाला तर्छन्। त्यसैले वक्ताको भन्दा श्रोताको विशेष महिमा छ। अब श्रोताको विशेष महिमा छ, किन भन्दा हनुमानजी सबैभन्दा एक नम्बरको श्रोता। हनुमानजीको महिमा के गरी बनेको भन्दा कथा सुनेर। हनुमानजी जस्तो रसिक श्रोता कोही छैन कथा सुन्नमा। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। जहाँ भगवानको कथा लाग्छ गङ्गा त्यहाँ आउँछिन् रे। हाम्रो रिस्टे गाउँमा गङ्गा आइसके, कोही गङ्गा नमरेको व्यक्ति आएको भने होइन, साक्षात् गङ्गै आइसके। यमुना त्यहाँ आउँछिन्, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु। भगवानको कथा लागेको ठाउँमा नदीहरू पनि सबै आउँछन्, विभिन्न रूप धारण गरेर आएर बस्छन्, शुद्ध बनाउन, आफूलाई पवित्र बनाउन। त्यसैले विश्वासबाट सबै कुरा हुन्छ।
विश्वासैबाट सबै कुरो हनुमान चालिसा जन्मेको पनि त्यसैबाट। हनुमान चालिसा के भएर जन्म्यो भने त्यहाँको राजा त्यतिखेरको अकबर बादशाह को थिए, उनले के थाहा पाएछन् भने यो तुलसीदास त मरे मान्छेले बचाइदिन्छ अरे भन्ने हल्ला चल्नु भयो। अनि ओए त त मरे मान्छे नि बचाउँछस् रे, मलाई नि केही केही जादु देखा त यहाँ भनेर भनेका ती राजाले, हजुर म जादुगर होइन, म त श्रीराम जयराम एउटा आउँछ, सीताराम आउँछ, अरू केही जान्दिनँ म भने तुलसीदासले। बढी नाटक नगर्ने, त्यो अस्ति मरे मान्छे बचाइस् रे तैँले, केही देखाए मेरो अगाडि त भगवान्को भक्त होस् भने, नभएदेखि तँलाई थुनिदिन्छु म भनेको। म त्यस्तो जादुगर चमत्कार देखाउनेवाला मान्छे होइन हजुर भने। अनि त्यसो भनेपछि त्यो लगेर थुनिदियो। त्यो चाहिँ राजा अब मुसलमान शासक, उसले लगेर जेलभित्र थुनिदियो तुलसीदासजीलाई। थुनिसकेपछि तुलसीदासजीलाई थुनेपछि उहाँले त्यहीँभित्र बसेर हनुमान चालिसा रचना गर्न सुरु गर्नु। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रचना गर्न सुरु गर्नु। अब हामीलाई हनुमान चालिसा कतिजनालाई कण्ठ आउँछ, यहाँ सुवेदीहरूको इज्जत जाला, सबैले हनुमान चालिसा कण्ठ गर्नु, कुरो त्यही हो सारमा। हनुमान चालिसा कण्ठ भएन भने सुवेदीहरूको इज्जत गयो। हनुमान चालिसा सबैले बिहान बिहान सुन्ने र कण्ठ गर्ने हनुमान चालिसा। अनि हनुमान चालिसा रचना गर्न थाल्नुभयो जेलभित्र बसेर। जेलभित्र बसेर हनुमान चालिसा रचना गर्दाखेरि अन्तिम अन्तिममा पुग्नु भएको थियो। त्यो राजाको राज्यमा त बाँदरै बाँदर जताततै खाक खाक र खुक खुक गरेका छन्, छानामा नि आएका छन्, घरमा नि आएका छन्, धपाउँदा नि भाग्दैनन्, सबैतिर जताततै पुलिसहरूको प्रहरीको फोन आयो, के भयो सरकार, अब हामी त यो नियन्त्रण बाहिर गयो, यो परिस्थिति, सबैतिर बाँदरै बाँदर छन्, बाँदरै बाँदर छन्, के भएको यो अचानक यस्तो भन्दाखेरि ओहो त्यो तुलसीदासले के चमत्कार गर्यो कि क्या हो भनेर त्यो जेलभित्र थुनिराखेको थियो उसले। अनि छुटही बन्दी महासुख होई लेख्नुभयो त्यसपछि, छुटही बन्दी, बन्दी भने आफै बन्दीमा जेलभित्र परिरहनु भएको छ, बन्दी त्यो आफै जेलभित्र परिरहनु भएको छ तुलसीदासजी। अब यो हनुमान चालिसा जसले जसले गान गर्छ जेल परेकाहरू जेलबाट छुट्छन्। भित्र बसेर जपे साधना गऱ्यो भनेदेखि त्यसलाई आन्दोलन आएर जेल जेलै भए निकालिदिन्छ। कृष्ण कन्हैया लालको अस्ति छुटेन। त्यसै गरी कोही न कोही आउँछ छुटाउनुवाला। हनुमान चालिसा जप्नेवाला मान्छे आफ्नो बन्धनबाट, आफ्नो जेलबाट, व्यवहारबाट, प्रपञ्चबाट मान्छे बाहिर निक्लिन्छ। त्यसैले हनुमान चालिसा कण्ठ गर्ने सबैले। अनि अब तुलसीदासजी बाहिर निक्लेपछि बाँदरहरू छोडेर फेरि सब गायब, सब हरायो। त्यस कारणले मन्दाः सुमन्द मतयो, मन्द भाग्य भएपछि सुख आउँदैन, सुख नआएपछि अलिकति भजन गर्न पनि त धेरै तनाव हुनु भएन नि, अलिकति त भने जस्तो व्यवहार त मिल्नु पऱ्यो नि, सपक्क अलिकति भएन भने कहाँ राम राम गर्ने बुद्धि आउँछ, आउँदैन। त्यस कारणले मन्द भाग्य हुन्छ त्यसपछि। अनि उपद्रुता भनेको अनेकौँ प्रकारका दुःखहरू आइलाग्छन्। सुख आइलाग्ला भनेर सोचो, दुःख आइलाग्छ। त्यस कारणले मनुष्यले अब यसलाई हटाउन के गर्नुपर्छ भन्दा अल्छी हुनु हुँदैन। केमा अल्छी नहुनु भन्दा खानामा, पिउनमा, जिउनमा। हाम्रो शरीरका लागि हामी चाहिँ अल्छी छैनौँ। अल्छी केमा छौँ भन्दा कथा सुन्नु पर्यो, कीर्तन गर्नु पर्यो, पूजाआजा गर्नु पर्यो, त्यहाँ चाहिँ हामी अल्छी छौँ। हो त्यो कुरामा अल्छी आलस्य नगर्ने। एक मैले सबैलाई भनिहालेँ, हरेक दिन 23.5 घन्टा शरीर संसारलाई दिनु, आधी घन्टा भगवान्लाई दिनु होला। आधी घन्टा बसेर ओम नमः शिवाय भन्नु। जसलाई शिवमा प्रेम छ ओम नमः शिवाय भन्नु। जसलाई राममा प्रेम छ श्री राम जय राम जय जय राम भन्नु। जसलाई श्रीकृष्णमा प्रेम छ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यही भन्नु। जेमा जसलाई आनन्द आउँछ त्यही भन्नु। सबै एउटै हो, पुग्ने ठाउँ एउटै हो, अन्तिममा भेटिने चौतारी एउटै हो, सबै एकै ठाउँमा भेटिन्छ। अब दृष्टि आउने जो जो जताबाट आए पनि यहीँ आएपछि भेट हुन्छ। तामागाउँबाट पनि दृष्टि आउने भनेर आएपछि यहीँ भेट हुन्छ, काठमाडौँबाट आउने नि यहीँ, धुलीखेलबाट आउने नि यहीँ, बनेपा पनौतीबाट आउने नि यहीँ, बोजिनीबाट आउने पनि यहीँ, दुम्जाबाट आउने पनि यहीँ। बाटो चाहिँ एउटै बाटोबाट आउँदैनन् मान्छे, घुमी फरक फरक बाटोबाट आउँछ। बाटो जुन प्रयोग गर्न नि पायो, बाटो जताबाट जता जुन जुन प्रयोग गर्न नि पायो, तर पुग्ने गन्तव्य अन्तिममा अनुभव गर्ने आनन्द सबैको एउटै हो। जे भने पनि कुरो एउटै हो। यहाँ आइपुगेन भनेदेखि काम बनेन, त्यो लक्ष्यमा त पुग्नु पर्यो नि। पशुपति जाने भनेर गएको मान्छे अब सागाबाट जाओस् कि उता चाहिँ कलङ्कीबाट आओस् अथवा फर्पिङतिरबाट आओस्, जताबाट आयो भने पशुपति त आउनु पर्यो। पशुपति दुईवटा हुँदैन, पशुपति एउटै हो, पशुपति एउटै हो। आउने बाटो त सयौँ छन्, कता कता नुवाकोटबाट आउने कि अब यता टोखाबाट आउने कि कलङ्कीबाट आउने कि बल्खुबाट आउने कि यहाँबाट साँगाबाट जाने कि कताबाट जाने, पशुपति चाहिँ एउटै हो, पशुपति दुईटा हुँदैन, बाटो चाहिँ एउटै हुँदैन। त्यही भएर हामीलाई धेरै दर्शन छ, छवटा दर्शन। अब पतञ्जलीको कुरो त्यस्तै छ, गौतमको कुरो त्यस्तै छ, शङ्कराचार्यको कुरो त्यस्तै छ, वेदव्यासको कुरो त्यस्तै छ। बाटो चाहिँ एउटै हुँदैन, तर लक्ष्य दुईटा हुँदैन, साध्य एउटै हुन्छ। अब यो दुःखमा फसेको जीवले विवश भएर हे हरि, हे नारायण, हे वासुदेव भन्ने नाम उच्चारण गर्यो भने पनि दुःख पनि दुखी हुन्छ, दुःखलाई पनि दुखी बनाउने उपाय। अरूलाई दुःख दिने ऊ सुखी रहनेछ, दुःख अरूलाई भयभीत गराउने आफू आनन्द लिने त्यो भय जो छ, दुःख जो छ, संसारको डर त्रास जो छ, हाम्रो डर त्रास छैन, पाइला पाइलामा डर छ, पाइला पाइलामा त्रास छ। छोरीको रिजल्ट कस्तो आउने हो भनौँ, छोरीले कस्तो पढ्ने हो भन्नु डरै डर, पाइला पाइलामा डर छ। छोरोले कस्तो पढ्ने हो भने जस्तो नहुने हो कि भन्नु, गलत सङ्गतमा जाने हो कि भन्नु, डरै डर, पाइला पाइलामा डरै डर छ। त्यो डरलाई पनि डराउने, त्यो डरलाई पनि तर्साउने एउटा अस्त्र छ, एउटा हतियार छ। त्यो के भन्दा गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल
जय जय
राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि
गोविन्द जय जय
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण। दुष्ट पर्छ है।
जय जय गोपाल जय जय
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
राधे राधे। कृष्ण कन्हैया लालको गंगा की जय जय यमुना की जय जय गंगा की जय जय यमुना की
जय जय राजन की